मान्छे मार्यो है?
अब नदी।
के मार्यो आमा? कसले मार्यो?
त्यो ओलीले खोइ के के पो मार्यो, बच्चाहरू भन्छ नि के पो, म त जान्दिनँ।
ए जेन्जीहरूले मार्यो भने आँखाभरि आँसु आएको छ। तपाईँ त्यस्तो सम्झिनुहुन्छ। अनि यसपालि चाहिँ कसले भोट हाल्ने आमा?
भोट त अब म त अब मलाई जो छोराहरूले डोर्याएर लगेर जेमा हाल भन्छ नि त्यसैमा हाल्ने हो म त।
घन्टीमा? यसपालि घन्टी बजाउने।
दर्शकबिन, सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेद्वार अजय श्रेष्ठ, जो रास्वपाको उम्मेद्वारले यति बेला स्थानीय ठाउँमा गाउँघरमा गएर घर दैलो र जनतासँग साक्षात्कार गरेर यति बेला जनताको पीडा दुःख मर्म यति बेला सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। दर्शकबिन, यति बेला यसरी हेर्नुहोस्, यसरी गाउँका जनताहरूसँग यसरी सँगसँगै हिँड्दै हुनुहुन्छ, समस्याहरू सुन्दै हुनुहुन्छ। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ।
म घन्टी बजाउने,
घन्टी बजाउने यसपटक
घन्टी बजाउने। फेरि तपाईँहरू केही भन्नु होला, म बोम्बो हो, घन्टीको मालै लाउँछु, नाचिदिन्छु।
बोम्बो भनेको
अजयजी सिन्धुपाल्चोकमा हुनुहुन्छ, तपाईँको क्षेत्र नम्बर 2 यहाँ के पाउनु भएको छ?
हजुर,
मायाजीसँग पनि तपाईँहरू सबै सँगै हुनुहुन्छ, के छ अवस्था, के छ माहौल?
यहीँ बस्नु हजुर। होइन, यो माहौल हाम्रो दिज्यूले एकदमै बनाइसक्नु भएको रहेछ होइन। र विगत उहाँ त सिन्धुपाल्चोक मायाको फुलबारी भन्ने खालको नारा नै गुन्जिराखेको छ।
ओहो।
भाइले सहयोग गर्नु मात्रै आएको हो र वास्तवमा दिज्यूको सपना पुरा गर्नको लागि उहाँले जुन खालको घोषणापत्र छ होइन, त्यसमा दुईवटा कुरा मात्रै मेरो थप्ने हो कि दिदी, त्यही भनेर हामी आएको म चाहिँ मेरो तर्फबाट चाहिँ। त्यस कारणले गर्दाखेरि यो जुन खालको यो माहौल मिलेको छ सिन्धुपाल्चोकमा होइन, र यहाँ हिजो हामी पुरानो शक्ति भएर आएको भए हामीलाई लखटिदियो जस्तो लाग्छ क्या मलाई, अहिले फिल नै भइसक्यो क्या त्यो।
एकदमै। हो।
जहाँ गए पनि यस्तो मजाले उहाँले चाहिँ हामीलाई रिसिभ गर्नुभएको छ र हाम्रो कुरा चाहिँ उहाँले सुनिदिनु भएको छ होइन। र हामीले के भनेको छ भने होइन, हामी त म त तपाईँ जस्तो म पनि त्यस्तै हो होइन। र वास्तवमा हामीले यहाँ एजेन्डाहरू तपाईँको सपनामा खिर खाएको जस्तो अहिले बाँडेर हिँड्न पनि हिँड्दैनौँ होइन। र यहाँको गाउँको ऊ अघि त्यहाँ डोको बुनेर बस्नु भएको थियो, उहाँ आमाहरू बसिरहनु भएको थियो, उहाँहरू बाँकी जीवन कस्तो तरिकाले बिताउन चाहनुहुन्छ उहाँहरूलाई सोध्यौँ हामीले, युवाहरूलाई के चाहिएको छ होइन, र कृषकलाई के चाहिएको छ, उहाँहरूको यथार्थ कुरा चित्रण गरेर भोलि हाम्रो घोषणापत्र बन्ने छ।
नो।
त्यस कारणले गर्दा दिज्यूको सपना, मेरो सपना आज यो एउटा च्यालेन्जिङ पनि हो, चुनौती पनि हो। हिजो सडकमा धेरै चिच्याएर हिँडे, कराएर हिँडे होइन, र राष्ट्रिय स्वतन्त्र पार्टीले आज मलाई 2 नम्बर क्षेत्रको चाहिँ उम्मेदवार बनाएर पठाएपछि अब यो मौका आएको छ, बनाएर देखाउने मौका आएको छ।
हो, एक्ज्याक्टली।
त्यस कारणले हामीसँग भाषणका कुराहरू हुँदैन र हामीलाई काममा जानुपर्ने छ होइन। त्यस कारणले अलिकति हाम्रो कुराहरू अब यो भइ नै हाल्छ। तिन चुलोमा त कहिलेकाहीँ दाजुभाइको अलिकति विवाद आउँछ भने हाम्रो विवाद पनि त्यस्तो केही पनि होइन र हल्का फुल्का कुराहरू हुन्छ। त्यो दिज्यूसँग सबै कुरा भइसकेको छ। दिदीभाइ 4 घन्टा 5 घन्टा हामी लामो लामो कुरा गरेर, त्यो पनि यो गर्ने ऊ गर्ने भनेर होइन, किनभने उहाँले भन्नुभयो चाहिँ मैले यो चाहिँ कुरा बाँडेको छु है मेरो सिन्धुपाल्चोकवासीलाई, भोलि तिमी उम्मेदवार हुँदै गर्दा जितेर जाँदै गर्दा त्यो चिज चाहिँ तिमीले मलाई कमिटमेन्ट गर्नुपर्छ, मेरो जनतासँग कमिटमेन्ट गर्नुपर्छ। त्यस कारणले यो कुराहरू चाहिँ यसरी अब दिदीभाइको सपना केमिस्ट्री मिल्नुपर्ने रहेछ क्या तपाईँको, उहाँको धड्कन मेरो धड्कन सारा नेपालीको धड्कन एउटै हिसाबले हामी यहाँ छौँ नि त।
नो।
त्यस कारणले पनि यो चिज दिदीले भन्नै नपर्ने गरी सबै केही गर्नु परेन दिदी, यसलाई छुनु पनि परेन, दुईवटा चिज कतै थप्नु परेछ भने म थप्छु है दिदी भनेर हामीले त्यो कमिटमेन्ट गरेर अनि आज चाहिँ हाम्रो पहिलो घर दैलो होइन दिदी हाम्रो होइन।
हो, हो।
त्यस कारणले यो घर दैलोमा हामी आएको छौँ।
तपाईँको पहिलो एजेन्डा के हुन्छ ठ्याक्कै जनतालाई सिन्धुपाल्चोक 2 मा?
मेरो पहिलो एजेन्डा भनेको चाहिँ अहिले तपाईँले देख्नु भएको छ नि, उहाँको त्यो डोकोले बजार पाएको छ त छैन, उहाँले फलाउनु भएको तरकारीले बजार पाएको त छैन।
बजार पाएन।
सायद उहाँको छोरालाई सोध्यो भने उहाँको छोराको पनि पासपोर्ट बनिसकेको छ, उहाँहरू कुनै चाडबाडमा सँगै बस्नुपर्ने अवस्था पाउने छैन।
तर तपाईँ भोट माग्न हिँड्दाखेरि पनि यहाँ बाटोको अवस्था हेर्नुहोस् त, कति दुःखले आयो।
अब हेर्नु एजेन्डा तपाईँले देखिसक्नु भएको छ त, त्यहाँ अघि हामीले 10 जनाले ठेलेर गाडी त्यहाँबाट पल्ट्यो भने कहाँ पुग्छ थाहा छैन होइन। भनेको त यो हामीले गर्दा होइन नि त, उहाँहरूले गरिदिनु भयो नि त। त्यस कारणले अब यसलाई चाहिँ हामीले पुरै कलरफुल गरेर यो बाटो कस्तो हुनुपर्ने थियो, यहाँ के चिज हुनुपर्ने थियो, यो भूगोललाई हेरेर बनाइदिने हो क्या हामीले चाहिँ।
जस डिजाइन र सिस्टम तपाईँहरूले नीति निर्माण गर्नुहुन्छ माथि पुगेपछि।
एकदम धन्यवाद सभापतिज्यू रबि लामिछाने कुन हुटुटुटी बोकेर चाहिँ अहिले आउनु भएको छ र जुन हिसाबले होइन जनताको पीडा बोकेर, अनि त्यसपछि मैले उहाँहरूकै निमित्त यत्तिको दुईजना पात्र यो देशमा आएको छ, अब उहाँ आयो भने मात्रै यो देश बन्छ भनेर म लडाइँ गर्नु गएको हो नि त हिजो सडकमा त। त्यस कारणले उहाँहरूलाई पनि त लखेट्ने त धेरै शक्तिहरू आइसकेको थियो नि त, बिना कारण बिना चाहिँ उसमा चाहिँ डेढ डेढ वर्ष चाहिँ एउटा कैदमा थुनेर राख्न शक्तिहरूले उहाँलाई बचाउनुको निमित्त म आएको। जुन खालको हाम्रो वरिष्ठ नेता बालेन शाहज्यूलाई हेर्नुहोस् होइन, उहाँ भनेको काम गर्ने हो, बोल्ने होइन नि त। भोलि साँच्चीकै यो एक सिट लगायत देशका 165 सिट हामीले लगाएर त्यहाँ बुझाउनु पऱ्यो भने, पायो भने कसम से यो देश छ नि 6 वर्ष होइन क्या, 6 महिनामा एउटा खाकामा आउँछ है। त्यो बाटो बन्ने कुराहरू, त्यो तपाईँको चाहिँ यहाँ आउनुपर्ने कुरा 6 महिनामा आइसक्छ। त्यसपछि अनि निरन्तर हामीले 5 वर्षमा त धेरै कुरा बनाइसक्छौँ। त्यस कारणले यसपालि यहाँहरूले घन्टीमा चाहिँ भोट हाल्नु होला। दिदीभाइको यो सल्लाह भएर आज हामीसँगै घर दैलो गरेर हिँडिरहेको छौँ।
हस्, शुभकामना यहाँ।
हस् त, नमस्ते।
यो हाम्रो सन्देश सिन्धुपाल्चोकभरि मात्रै नभएर देशैभरि फिजाइदिनु होला। सिन्धुपाल्चोक सधैँ पहिलो हुन्छ विकासको हिसाबले र भोलिको दिनमा चाहिँ सिन्धुपाल्चोक पर्यटकीय हिसाबले चाहिँ पहिलो जिल्लाको रूपमा हामी चाहिँ चित्रण गर्न जाँदैछौँ। तपाईँहरूले पनि साथ दिनु होला र हामी सँगै छौँ।
हस्, सञ्चारकर्मी साथीहरूलाई सबैभन्दा पहिलो धन्यवाद है। तपाईँहरूको कारणले यो देश यहाँसम्म आइसकेको छ होइन, र त्यस कारणले सबैजना साथीहरूले यति मिहिनेत गर्नुभएको छ यही देशै बनाउनुको लागि है त। हस् त, नमस्ते।
आमा त फेरि खुसी पनि हुनुहुन्छ, रुनु पनि हुन्छ। अनि केपी ओली र बालेन रवि कसलाई चिन्नुहुन्छ?
हो त। केपी ओली त त्यो उसले त्यहाँनिर राखेको हो, त्यो टिभीमा देखाएको त हो नि बाबु, मसित मोबाइल छैन, अर्का मोबाइलमा छ।
ए भनेपछि केपी ठिक लाग्दैन तपाईँलाई?
अहिले त बालेन र ऊ रवि मात्रै हो।
अब त बालेन रवि मात्रै हुन्, अरू त चिन्दैन अब पुरानो।
हजुर त्यति होला, मैले यति दुःख।
तपाईँहरू जनता माझ जनतालाई भेट्ने र जनताको समस्याहरू सुन्ने कार्यक्रममा यति बेला एकै ठाउँमा हुनुहुन्छ। तपाईँहरू कसरी सहयोग गर्दै हुनुहुन्छ अजय श्रेष्ठलाई? माया म्याम नमस्कार छ सबभन्दा पहिला त उहाँलाई।
नमस्ते।
तपाईँलाई
सबभन्दा पहिला घन्टी।
कसरी सहयोग गर्दै हुनुहुन्छ आफ्नो यस क्षेत्रको उम्मेदवारलाई चाहिँ?
यस क्षेत्रको होइन, हामी एउटै क्षेत्रको, एकै ठाउँको, यही माटोको हो र म जिल्ला सभापति पनि हो। र यो भनिरहँदाखेरि आज हाम्रो यो निर्वाचनको चाहिँ सुरुवात पहिलो दिन यो भोटेचौर 1 नम्बर वडाबाट सुरुवात भएको छ र यहाँको जनताहरू सबैजना हर्षित हुनुहुन्छ र यहाँको जनताहरूले एकपटक पहिलो पटक पनि उहाँहरूले हारेर पठाउनु भयो, तर त्यो हराएर के पाउनु भयो त उहाँहरूले? तर यो पटक उहाँले जिताउनुहुन्छ, उहाँले बाचा गर्नुभएको छ होइन। र यसपटक चाहिँ सिङ्गो सिन्धुपाल्चोकलाई जिताउनको लागि हाम्रो अजयजी आउनु भएको छ। हाम्रो शुभकामना, माया, स्नेह। र यो भनिरहँदाखेरि चाहिँ सिन्धुपाल्चोकको धेरै मुद्दाहरू छन्, जलवायु परिवर्तनको मुद्दाहरू छन्, यो सुरक्षित रोडको चाहिँ सुरक्षित सडकको मुद्दाहरू छन् होइन, बेरोजगारीका मुद्दाहरू छन्, युवा नीतिहरू बनाउनु पर्नेछ। महिलाहरूकै कुरा गर्नु पर्दाखेरि हिजो मात्रै हाम्रो ठाउँमा एउटा भर्खरको एउटा बालिकालाई चाहिँ आफ्नै टिचरले चाहिँ बलात्कार गरेको त्यो घटनाले पनि हामीलाई अलिकति दुःखी बनाएको छ। यो चिजहरू धेरै कुराहरू हामीले समेट्नु पर्नेछ। यसमा चाहिँ अब एउटा हाम्रो भाइको रूपमा, एउटा छोराको रूपमा अजयजी आउनु भएको छ, सिन्धुपाल्चोकको छोराको रूपमा। उहाँले पक्कै पनि यो विषयमा उठाउने, न्यायको लागि लड्ने र भोलिको दिनमा सुन्दर सिन्धुपाल्चोकलाई माथि उचाइमा लाने जुन अभियानमा हामी सबै सँगसँगै छौँ। हाम्रो निमा यान्छेन हेल्मोजी हुनुहुन्छ, क्षेत्रीय सभापति हुनुहुन्छ, उहाँ पनि हामीसँगै छौँ। र आज हाम्रो सुरुवात एकदमै उत्साहपूर्ण हामी अगाडि बढिरहेको छौँ र पटक पटक हामीले ती पुरानो अनुहारहरू हेरिसकेका छौँ, पुरानो बाचाहरू पनि धेरैचोटि सुनिसकेका छौँ। अब यो बाचा यसमा होइन, कम्तीमा पनि हामीले हाम्रो उम्मेदवारहरूलाई चिनौँ र अर्को चाहिँ भोट हाल्ने बेलामा छातीमा हात राखेर देशलाई सम्झेर, आफ्नो ठाउँलाई सम्झेर, आफ्नो छोरीहरूलाई सम्झेर, आफ्नो युवा छोराहरूलाई सम्झेर भोट हालौँ। र यसपालि पक्कै पनि रास्वपाले जित्नेछ, घन्टीले जित्नेछ। मेरो सबैलाई शुभकामना।
अनि गाउँमा पुग्दाखेरि तपाईँ यसरी हरेक घरहरू हजुर जाँदै जाँदै हुनुहुन्छ, गइरहनु भएको छ सँगसँगै होइन, के प्रतिक्रिया पाउनु भएको छ जनताहरूबाट? के आवश्यकता उहाँहरूले यो ठाउँले, यो माटोले, यहाँको जनताले चाहिँ के माग गर्नुभएको छ? समग्रमा जनताको प्रतिक्रिया कस्तो आइरहेछ?
यो रास्वपा हिजोदेखि नै थियो, आज चुनावको लागि मात्रै आएको होइन, आज भोट माग्न मात्रै आएको होइन। जब हामीले यहाँ सुरुवात गऱ्यौँ त्यो बेलादेखि नै हामी चाहिँ जनताको आवाजलाई ठाउँ ठाउँमा पुर्याइरहेको छौँ होइन, न्यायका लागि लडिरहेको छौँ। त्यसले गर्दाखेरि आज पनि धेरै मान्छेहरू चाहिँ एकदम सकारात्मक, हामी सबैको तपाईँले अहिले पनि बाटोमा हेर्दाखेरि देख्नुहुनेछ होइन, सबैले हाम्रो त यसपालिको भोट घन्टीलाई हो भनिरहेको छ। त्यसले गर्दाखेरि यसपालि चाहिँ हामीले यो निराश हुनुपर्ने होइन, यो चाहिँ शङ्का गर्नुपर्ने त्यस्तो खालको केही पनि छैन। सबैलाई एकपटक चाहिँ घन्टीको लागि सम्झिदिनु होला र भोट हाल्ने बेलामा कम्तीमा पनि आफ्नो छोराछोरीलाई सम्झेर भोट हाल्नु होला भन्ने चाहिँ म भन्न चाहन्छु।
ल अन्तिममा है त, तपाईँहरूको अन्तिममा चाहिँ तपाईँहरू एउटै फ्रेममा हुनुहुन्छ होइन, एउटै चुनावी अभियानमा तपाईँले पनि सहकार्य गर्दै हुनुहुन्छ। तपाईँले यो क्षेत्रमा, यो जिल्लामा घन्टीको बिउ रोप्नु भएको थियो, यसमा तपाईँको सबैभन्दा पहिला श्रेय जान्छ होइन। यो एउटै फ्रेममा हुनुहुन्छ र समाचार माध्यममा आएको विवाद मिलिसक्यो हो तपाईँहरूको?
यो विवाद होइन, यो यस्तो हो, हामीले त पहिलादेखि नै होइन।
आएको त थियो नि होइन, स्पष्ट पारिदिनुहोस् जनताहरूलाई, देशभरि सुन्छन् नि त।
यहाँ हेर्नुहोस्, विवाद नआएको त फेरि हुँदैन। म सधैँभरि भन्छु कि प्रश्न सोध्नुपर्छ कि किन भयो त होइन, हरेक कुराको प्रश्न सोध्नुपर्छ। अहिले गाउँ गाउँमा धेरै नेताहरू आउनु भएको छ, उहाँहरूलाई पनि म भन्न चाहन्छु कि जनताहरूले प्रश्न सोध्नु पर्यो कि। जस्तै हाम्रो उम्मेदवार अजयजी आउनु भएको छ, उहाँलाई पनि प्रश्न सोध्नु पर्यो। सबैलाई प्रश्न सोध्ने बानी गरौँ। र अर्को चाहिँ विवाद होइन, यो हामीले भनि नै रहेको छौँ। मैले एउटा कार्यकाल निर्वाचन पनि लडिसकेको छु होइन, अनि त्यसपछि मेरो अनुभव पनि भइसकेको छ, म सभापति पनि हो। अब यस्तो युवाहरू आउँछ भने अजयजी होइन, सयौँ अजयहरू चाहिँ आउनु पर्यो कि, सयौँ अजयहरूलाई चाहिँ गाउँ गाउँमा पठाउने हो कि होइन, सयौँ अजयहरू चाहिँ यहाँ अझै जन्मिनुपर्छ होइन। त्यसले गर्दाखेरि यसमा विवाद होइन, देश बनाउने अभियानमा सबै एक हुनुपर्छ, लाग्नुपर्छ। हामी देशको लागि चाहिँ हिँडेको हो, व्यक्तिको लागि हिँडेको होइन, होइन, आफ्नो लागि
भनेपछि दिदी भाइको अब सुरु हुँदैछ अभियान, तपाईँ जिताउन भाइलाई जिताउन हिँड्नु भएको छ होइन?
आफ्नो लागि हिँडेको। हामी सबै जित्ने हो, हामी सबै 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 हामी सबै हामी सबै हामी देशलाई जिताउन हिँडेको, छोरालाई जिताउन हिँडेको, छोरीलाई जिताउन हिँडेको होइन।
सबै सबै सबै
अब सबैजना जित्नु पर्यो कि, देश जित्नु पर्यो कि, त्यसले गर्दा जनताले जित्नु पर्यो।
भनेपछि घन्टी बज्छ त सिन्धुपाल्चोक?
अलिक घन्टीमा टक्क भोट हाल्ने होइन, हलोमै बस्नुहोस्, पार्टी हलोमै राख्नुहोस्, हामीले पार्टी चेन्ज नगर्नु भनेको छौँ, जानेको छ होइन त?
होइन, मैले जानेको छ, मैले जानेको छ,
ल उहाँले जानेको छ।
तपाईँले रविजीलाई चाहिँ कसरी चिन्नुहुन्छ बा, यो चाहिँ भनिदिनुहोस् न।
मैले संसारमा सुनेको।
समाचार सुनेर कस्तो लाग्छ उहाँ तपाईँलाई?
म त एकदम राम्रो लाग्छ
होइन होइन, रविजी चाहिँ तपाईँलाई कस्तो लाग्छ नि,
मलाई, एकदम राम्रो लाग्छ।
के मनपर्छ उहाँको रविजीको?
मेरो उसको राजनीति मन लाग्छ।
हो?
राजनीति भनेको उसले राम्रोसँग ल्याएको थियो, विमान चढेर उसलाई भोट हाल्न आयो, अनि त्यो गर्दा गर्दै अलिकति उसले झेलमाल दियो, अनि हामीलाई अलिकति
कसले हालिदियो जेलमा बा रबि लामिछानेलाई?
त्यो त मलाई थाहा छैन हजुर।
घन्टीमा हाल्ने अहिले?
अब के गर्छ नि, हिमालयन पानी खायो भने त घन्टे चाहिने।
सर नमस्कार।
हजुर नमस्कार।
सिन्धुपाल्चोकमा कसले मार्दैछ बाजी? यसपटक कसको माहौल तपाईँ बढी देख्नुहुन्छ क्षेत्र नम्बर 2 मा 1 मा?
अहिले सिन्धुपाल्चोक मात्रै होइन, देशैभर घन्टीले बाजी मार्दैछ, देशैभर घन्टीले बाजी मार्दैछ।
घन्टीले बाजी मार्दैछ? किन घन्टीलाई भोट तपाईँले किन हाल्नुहुन्छ, किन हाल्दै हुनुहुन्छ?
अब यो पुराना पार्टीहरूको बेइज्जती, भ्रष्टाचार, विभिन्न कुराहरूले गर्दा सबैजना वितृष्णामा हुनुहुन्छ। त्यो कारणले गर्दा अहिले देशैभरि घन्टी बज्ने अवस्था छ,
भनेपछि घन्टी यहाँ पनि बज्छ त्यसो भए।
यहाँ पनि बज्छ।
तपाईँले चाहिँ बालेन र रबि लामिछानेलाई कसरी चिन्नुहुन्छ नि?
बालेन र रविलाई अब एकदम विकासवादी, अहिलेको चाहिँ नयाँ पुस्ताको चाहिँ नेताहरूको रूपमा मैले चिन्छु। उहाँले चाहिँ महानगरमा बालेनजीले एकदमै राम्रो गर्नुभएको छ, यो सबैलाई थाहा भएकै कुरा हो। रविजी पनि त्यही एजेन्डामा चाहिँ आफ्नो यो देशलाई के गर्छु भन्ने हुटुटी लिएर आउनु भएको छ। त्यस कारणले हामी रवि बालेनहरूलाई राम्रोसँग चिन्छौँ।
सिन्धुपाल्चोकमा योभन्दा अगाडि चुनाव जितेकाहरू गाउँ फर्केर आए कि आएनन्? योभन्दा अगाडिको विजय हुने व्यक्ति भ्रष्टाचारमा काण्डमा मुछिएपछि तपाईँहरूलाई कस्तो महसुस भइरहेछ? यसपटक चाहिँ कस्तो बन्दैछ साँच्चीकै सिन्धुपाल्चोकको माहौल चाहिँ?
उहाँहरूले विभिन्न झुटा आश्वासन दिएर चाहिँ जानुभयो, फर्किनु भएन। अहिले चाहिँ त्यसै कारणले गर्दाखेरि चुनाव जितेपछि उहाँहरू जनतालाई विभिन्न झुटा आश्वासन दिएर नफर्किएको कारणले धेरै जनताहरू चाहिँ वितृष्णामा हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो मेलम्ची नगरपालिका 2 मा पनि, यो वडा नम्बर 2 मा पनि घन्टी बज्दैछ र साथै यो मेलम्ची नगरपालिका यो 2 नम्बर क्षेत्र पुरैमा घन्टी बज्दैछ।
अजय श्रेष्ठलाई हजुरले कसरी चिन्नुहुन्छ? यहाँको राष्ट्रसभाको उम्मेदवार हेर्नुहोस् त।
अजय श्रेष्ठलाई हामीले पहिला पनि चिन्दै आएको हो, अहिले त झनै चिन्ने मौका पाइयो, अझ राम्रोसँग चिन्ने मौका पाइयो। अजय श्रेष्ठजी हामी पहिला पनि न्यु रोडमा हुँदाखेरि हामी चिन्थ्यौँ। अजय श्रेष्ठलाई राम्रोसँग चिन्छौँ हामी, उहाँ एकदम एकदम।
भनेपछि अजयजीलाई तपाईँले जिताउन तयार हुनुहुन्छ त्यसो भए?
एकदम।
माहौल बनिसकेको छ राजसभाको यहाँ?
एकदम बनिसकेको छ।
भनेपछि तपाईँले चाहिँ झापा क्षेत्र नम्बर 5 मा केपी ओली भर्सेस बालेनको यो भिडन्त प्रतिस्पर्धालाई चाहिँ कसरी हेर्नु भएको छ? जित्ला कसले, माझी बार्ला कसले?
अब यो बाजी मार्ने कुरामा त भन्नै परेन नि, बालेनजीले नै बाजी मार्नुहुन्छ होइन?
बालेनजी जित्नुहुन्छ होइन?
बालेनजीले नै जित्नुहुन्छ, किनभने अब यो देशै चाहिँ अब यो जेनजी पुस्ताले परिवर्तन खोजेको अवस्थामा बालेनजी लगायत सबैलाई जेनजी पुस्ताको राम्रो एउटा चाहिँ ऊ छ, राम्रो चाहिँ जेनजी पुस्ताले राम्रो सुझाव दिनुभएको छ होइन। उहाँहरूकै कारणले अहिले देश परिवर्तन अवस्थामा छ।
तपाईँले मन पराएको बालेन शाहलाई त फेरि देश जलाउने भनेर ट्याग लागेको छ नि।
ट्याग लगाउनेले त अब लगाउँदै गर्छन्, त्यो ट्याग लगाउनेले एउटा चाहिँ अब विरोधीहरूले ट्याग लगाउने कुरा छुट्टै कुरा हो, तर देशका सबै जनताहरूले को हो यो ट्याग लगाउने भन्ने कुरा राम्रोसँग चिनिरहेछन्। कसले ट्याग लगायो, किन लगायो भन्ने कुरा जनताले नै छर्लङ्ग बनाइसकेका छन् अहिले।
भनेपछि सिन्धुपाल्चोकवासीले यसपटक मत परिवर्तन र विवेक साँच्चीकै प्रयोग गर्छन् त्यसो भए?
एकदमै प्रयोग गर्छन्।
बा नमस्कार।
नमस्कार।
के छ सिन्धुपाल्चोकको माहौल, के बच्छ यसपटक?
सबै गाउँमा राम्रो छ।
के छ माहौल, के बच्छ, कसले मार्छ बाजी सिन्धुपाल्चोकमा?
कसले गर्छ भने त अब उसको कस्तो टाउकोमा बत्ती बलेको छ त्यसले गर्छ।
तपाईँले चाहिँ भोट केमा हाल्ने? हुन त यो गोप्य कुरा हो, भन्न मिल्छ कि मिल्दैन?
भोट ढाउमा हाल्ने।
ढुवाङमा त ढुवाङमै हाल्ने, भन्न मिल्छ कि मिल्दैन?
भन्न त अब मिल्छ, अब आफू रुचि काम हुन्छ भने त्यही हुन्छ।
तपाईँले चाहिँ यसपटक मत परिवर्तन गर्ने कि त्यही पुरानाहरूलाई भोट हाल्ने हो बा?
अब के हुन्छ, अब यहाँ हाम्रो गाउँको माहौल कस्तो आउँछ त्यही हुन्छ। अब
भनेपछि माहौल अहिलेसम्म थाहा भइसकेको छैन?
थाहा छैन, गाउँको माहौल थाहा भएन।
थाहा छैन है। तपाईँले सबै उम्मेदवारलाई चिन्दै हुनुहुन्छ बिस्तारै बिस्तारै?
चिने।
भनेपछि
पहिले चिनेको छु, अहिले बेला चिने होइन, कुरा त्यही हो होइन।
तपाईँले
पहिले सबै चिनेका छौँ।
भनेपछि यसपटक चाहिँ माहौल के घन्टी बज्छ भन्छन् त, बज्छ कि बज्दैन यो जिल्लामा?
अब घन्टी बजाए बज्छ, नबजाए बज्दैन।
तपाईँले चाहिँ बजाउने कि नबजाउने?
अब घन्टी त त्यही थाहा बजाउनु गइरहेको छु, मेरो घरमा पनि पन्जाबी लगाएर घन्टी बजाइरहेको छु मैले।
होइन, मतमा मतपत्रमा चाहिँ झ्याप्पै
के हुन्छ कसो हुन्छ, अब घर बुझ्नु पऱ्यो, गाउँ बुझ्नु पऱ्यो, गाउँले कहाँ साथीहरू को के छन्। अब म त ढालपुर एमालेको, अब मेरो बुहारी सदासिनी होइन, भोटै जितेको एमाले म पहिलेको सत्य कुरा गर्नुपर्छ है मान्छे। अब चाहिँ न महल कहीँ फेरिन्छ भन्ने त त्यो त आफ्नो अब गाउँले अब उद्देश्य कता कता हुन्छ नि, उतै उतै जाइन्छ।
भनेपछि खुलेर बोल्न मिलेको छैन, भोट परिवर्तन गर्ने विचारमा हुन्छ तपाईँ यस बेला?
परिवर्तन अब के हुन्छ, महल कस्तो आउँछ मैले भनिसकेँ त्यो कुरा।
त्यही त, खुलेर बोल्ने अवस्था छैन, मत परिवर्तन गर्ने तपाईँ सोचाइमा हुनुहुन्छ।
परिवर्तन भयो भने गरिन्छ, नभए भने गरिन्न, त्यही हो।
तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ बालेनलाई, रविलाई चाहिँ कसरी चिन्नुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ?
म बाली म को पनि चिन्दिनँ म।
किन चिन्नुहुन्न?
हामी घरमा बस्ने मान्छेलाई के चिन्दिनँ?
ए, तपाईँले भिडियो मिडियामा हेर्नुहुन्न?
हेर्दिनँ म टिभी नै छैन मेरा।
त्यसो भए झापामा चुनाव चाहिँ बालेनले जित्ला कि केपी शर्मा ओलीले, तपाईँलाई के लाग्छ?
मलाई त खोइ के होला, अब केपीले जित्छ जस्तो लाग्छ।
तपाईँ केपी, तपाईँ एमालेकै हुनुहुँदो रहेछ होइन?
म त एमाले त भनिहालेँ नि, बुहारी सदस्य एमालेको बोल्नै भएन नि।
बुहारी ए, भनेपछि यसमा
भएन। अनि फेरि गाउँको माहौल परिवर्तन फेरेर अरूले फेर्छन् भने हामी पनि फेरिन्छौँ, कुरा यही हो कुरा।
ए, भनेपछि फेरिँदाखेरि फेरिनुहुन्छ होइन त? भनेपछि मत बदल्ने तयारीमा?
तयारीमा।
हस् हस्,
धन्यवाद।
टिकटकको पनि हेरेको छु, अनि त्यहाँबाट भोट माग्ने ठाउँमा पनि हेरेको छु, फेसबुकमा पनि।
सुन्दैन, यो घोडा बोकेर हिँड्नु सक्दैन, लौर टेक्नुपर्छ। ऊ त्यो माथिल्लो टोलमा गयो भनेदेखि म बाइक बोलाउँछ, म तम्बा बम्बो गर्नु अब कति 20 21 22 23 गतेसम्मलाई चाहिँ बिजी म तपाईँहरूको बाहुनको जस्तो
सेटल ब्याक भइसक्यो है।
ए झाँक्री झाँक्री
हामी लाग्यो लाग्यो काका। ल नमस्ते। ल त्यसमा म आउँछ मलाई, म तामाङ भाषामा म मेरो यताको घर यताको घर यता घर सबै तामाङ साथीहरू हो क्या, तर जाति तर भाषामा नजाने मान्छे म हो। म घरमा गयो भने आनी आगोसँग सबै तामाङ कुरै गर्ने हो। च्याङबा आई खाइमा खाइमा खजी याम्बुसे भन्छ मलाई, अनि म सबै तामाङ कुरै गर्छु घरमा। मेरो
हजुर घर चाहिँ एक नम्बर,
एक नम्बर लिसङको पाखर।
रिसाङको
लिसङको पाखर।
पाखर सरले त अब तामाङ कुरो नबोल्ने त कुरै तामाङ तामाङ
लिसङको पाखर। जम्मन तामाङ, जम्मन तामाङ।
हो, एकदम मलाई थाहा छ,
सकेन।
थाहा छ होइन? ल अब
बालाई चाहिँ रबि लामिछानेलाई चाहिँ यस्तो केही गर्छु भनेर देशमा आएको मान्छेलाई लगेर जेलमा हाल्ने, यिनीहरूलाई भोट हाल्नुहुन्न अरे उहाँले उहाँले चाहिँ त्यो व्यक्तिलाई किन लगेर भोट जेलमा हाले यिनले भनेर चाहिँ एकदम गुनासो भएको, दुःख लाग्यो अरे है। अनि त्यो भएर अब यसलाई नभने पनि अब उहाँको भित्री आत्माले चाहेको, मानेको, एकदमै सम्मान गरेको।
यो चाहिँ नराख्नु न मलाई,
केही गर्दैन बा त्यसले, केही गर्दैन। ल
यसले गर्दाखेरि मलाई।
केही डराउनु पर्दैन बा, हामी 74-73 वर्ष भइसक्यो, अब किन डराउनु पर्ने?
तपाईँ नबोल्ने, मिडियासँग नबोल्ने, नबोल्ने हामीसँग
हजुर बोल्ने
बोलिरहनु
बोल्ने के बोल्ने, उहाँलाई थाहा ए
बोल्दै बोल्दै यो संसार पुऱ्याउँछ कि।
संसारमा पुगोस् त के हुन्छ?
यो भाँडोले संसारले पुर्याउँदा यो मैले यो हाल्नु है।
ए बा, यही हो चुनाव चिन्ह।
आगो भन्दा राम्रो होला, हाम्रो बाउभन्दा भाइ नै हो नि तपाईँ, होइन आगो? आगो भनेको काका, मेरो बुबाले 85 वर्ष भयो त तपाईँ त भर्खरको यङ 72, तर
तपाईँ बुबाले कति वर्ष भयो? 85? म त भर्खर 72। आज वडा अध्यक्ष उठाउनु भन्ने विचार छ।
हो कसम यो यस्तोको यतिको इनर्जी भएको चाहिँ हाम्रो यहाँ राजसभाबाट।
रासोपाबाटै कि केबाट?
तर पहिला चाहिँ हेर्नुहोस्, म चाहिँ यो हलोपाटी हो
हजुर ए हलो पार्टी
कि हलोपाटीमा जानु चाहिँ जम्मै हराएको।
ल बस्नु बस्नु, यता फर्किनु, यो पोललाई फेरि यता फर्किनुहोस् त काका, यता हो हो।
ए यो अनि यस्तो गर्दा गर्दै अहिले अनि
अब चाहिँ भोट परिवर्तन गर्ने विचारमा हुनुहुन्छ बा तपाईँ?
म घन्टी बजाउने,
घन्टी बजाउने यसपटक?
घन्टी बजाउने। फेरि तपाईँहरू केही भन्नु होला, म बोम्बो हो, घन्टीको मालै लाउँछु, नाचिदिन्छु।
म भनेको झाँक्री हो तपाईँ?
म झाँक्री हो, यो गाउँको यो युलको झाँक्री, तम्बा बम्बो जम्मै हो।
झाँक्री हुनुहुन्छ ए? भनेपछि यसपटक बालेनलाई, रविलाई, रासोपालाई भोट हाल्ने हो नि त?
हजुर
भनेपछि यसपटक सिन्धुपाल्चोकमा घन्टी बज्छ त्यसो भए?
बेर छैन।
बियर छैन? तपाईँ पनि वडा अध्यक्षमा आगामी स्थानीय तहको निर्वाचनमा उठ्ने विचार गर्दै हुनुहुन्छ कि क्या हो?
पहिला एकचोटि उठाएको थियो, 2 भोटले हार्यो।
दुई भोटले
यसो अब पनि 2 भोटले, अब पनि उठाउँला भन्ने विचार छ।
रासोपाबाटै त होला नि होइन?
अब केबाट हुन्छ ठिक।
अब तपाईँको यो छातीमा यो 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 ब्याच झुन्डिसकेपछि त अब अरू पार्टी भन्न मिल्छ कि मिल्दैन?
हजुर पार्टी भने एउटा हलोमा ठोक्ने पार्टी हो हाम्रो त, हलो जोत्नुपर्छ।
तर अहिले चाहिँ के गर्ने?
हजुर घन्टी बजाउने भन्दा
अहिले चाहिँ के गर्ने? घन्टी बजाउने अब त होइन?
यसपालि घन्टी बजाउने।
भनेपछि मत बदल्नु भयो, पार्टी बदल्नु भयो तपाईँले होइन?
बदल्ने चाहिँ होइन, त्यति नै गएको बेलामा चाहिँ कुन चाहिँले उपचार गर्छ उसैले।
ए भनेपछि पार्टी परित्याग नगर्ने तर सुरु सुरु भोट चाहिँ हाल्ने होइन?
धन्यवाद।
त्यो हो माहौल त्यसो भए।
हो
होइन एकदम
भनेपछि घन्टी बज्छ यहाँ सिन्धुपाल्चोकमा। तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ बालेन र रविजीलाई, यो चाहिँ भन्नुहोस् त पहिला।
म संसारबाट ए हेरे यहाँ तपाईँहरूले चाहिँ केही दिएको छैन, ए समाचार सुन्ने यो मेरो छ,
समाचारबाट, रेडियोबाट हो कि क्या हो?
ए मोबाइलबाट
सुन्नु भएको छ है? तपाईँले चाहिँ तपाईँले भोट हाल्ने उहाँलाई हो, अजयजीलाई हो?
उहाँलाई भनेको ढोङमा छाप लाउने उहाँ चिन्हमा।
ल ल
धन्यवाद बुवा।
घन्टीको हाम्रो उम्मेदवार हुनुहुन्छ होइन, अहिलेसम्म राजनीति नगरेको नयाँ अनुहार हुनुहुन्छ। उहाँलाई अब साथीहरूले अब हामी पनि हेरिरहेका छौँ, राजनीति नगरेको मान्छे, यो गाउँलाई के गर्नुपर्छ भनेर उहाँले हेर्नु भएको छ। यहाँबाट चाहिँ सबैजनाले घन्टीलाई भोट हालिदिनु पऱ्यो भन्ने चाहिँ हाम्रो माग हो होइन। यहाँहरूको केही विचार छ, केही समस्या छ, केही छ भने उहाँसँग कुरा राख्न सक्नुहुन्छ होइन। हामी घर दैलो अभियानमा आज हिँडेका छौँ। के छ अनि ल यहाँहरूको प्रतिक्रिया केही छ, केही कुरा होइन?
सबै बेरोजगारी हुने होइन, नेपालको समस्या।
त्यो कुराहरू।
के गर्नु हो?
लस्सो फ्याफुल्ला नाना।
ए हामी त सबै तामाङ होइन त? ए ल ठिक छ। अनि सन्चै हुनुहुन्छ? यसपालि भोट केमा हाल्ने हो? घन्टीमा। यसो घन्टी चिन्ह थाहा छ नि दिदीलाई? यसपालि बजाउनु पर्ने भयो घन्टी, होइन?
दिमागै हुँदैन भन्छन्। ल अब हेर्नुहोस् त त्यहाँ अब के भयो त्यहाँ?
हामीले गरेर होइन त, हामीले यहाँ के पनि गर्दैन, त्यही नेताहरूको पुराना दलको चाहिँ चाकरी गर्छौँ अनि लास्टमा उनीहरूले हेर्ने बाटो हामीले बनाएको होइन त। अब यसपालि के पनि नसोचिकन विवेक पुऱ्याउने, कसैले हेप्दा नि हेप्दैन, गाली पनि गर्दैन, तर मोमो पनि भन्दैन, तल गिराउँदा नि गिराउँदैन है।
दाइ भन्नु न।
जाउँ न, बस्नु न गाडीमा।
बा नमस्कार।
होइन नमस्कार, ल नमस्कार बाबु नमस्कार।
के छ माहौल सिन्धुपाल्चोकमा अहिले?
माहौल मलाई थाहा हुँदैन त्यस्तो, म बिरामी छु, दमको रोग छ है, अनि मलाई त्यस्तो माहौलको थाहा हुँदैन।
थाहा छैन हजुरलाई?
अब भोट माग्न भनेर आयो होला घन्टीमा, भन्ने हल्ला गर्छन्, गर्नु त छन् कोही न कोही मान्छे नभएको भन्दिनँ। अब यस्तै हो।
यसपटक मत बदल्ने कि नबदल्ने?
मबाट हामीबाट त के बदलिन्छ र? अब बदलिने बदल्छन् होइन, हुन्छ। अब यस्तै हो, के भन्नु छ?
तपाईँ मत बदल्ने विचारमा हुनुहुन्छ? यो या त्यो पार्टी त खुलेर भन्नुहुन्न होला।
भन्न मिल्दैन, बदल्न पनि सकिन्छ, त्यो भन्न सकिँदैन।
गुपचुप हो सबै कुरा।
नामै मत भनेको छ, आफ्नो मत भनेको छ, त्यो अहिले प्रचार गरेर म यसलाई उसलाई किन भन्नु?
गोप्य हुन्छ होइन सबै?
गोप्य हुन्छ।
हस्,
नमस्कार।
ल सबैजना
ल
यतापट्टिबाट
ल बुवा है त। हस् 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 हस्।
ल अहिले हामी जान्छौँ, पछि आउँछौँ है।
हल्लामा नजानुहोस् है, जनताहरूले विचार पुर्याएर भोट हाल्नु। त्यति हो। होइन, धन्यवाद तपाईँलाई, धन्यवाद भने धन्यवाद।
तपाईँ किन बोल्न चाहनुहुन्न? तपाईँ कुन पार्टीको हुनुहुन्छ?
होइन, पार्टी होइन भने म नेपाली हुँ क्या। पार्टी भन्ने ठुलो मेरो देश क्या, मेरा जनता, मेरा नेपाली दाजुभाइ भएर म अहिले बोल्नु पाएको यहाँ।
बोल्नुहोस् न पत्रकारहरूसँग, तपाईँलाई हामीले
पत्रकार भने एउटा पार्टीको झोले त हुने के पत्रकार, खोइ न्यायाधीश तपाईँ कस्तो मान्छे
कहाँ को झोले भन्नुहोस् त, को झोले, को झोले पत्रकार भन्नुहोस्।
तपाईँ त्यो टिभी हेर्नु न, तपाईँले जो आँखाले मुले आँखाले जे सुन्छु तपाईँले त्यही देख्नुहुन्छ, मुले मेरा कानले जे सुन्छु त्यही, अनि तपाईँ चाहिँ त्यसलाई समीक्षा गर्नु, ठ्याक्कै थाहा पाउनु।
यता सुन्नु न, बालेनले वार्ता नगर्ने भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
यसो हेरौँ है, पुरानाले केही गरेनन्, अब के कसो रहेछ हेरौँ।
पुरानाले केही गरेनन्,
नयाँ भनेको चाहिँ कसलाई ठ्याक्कै भन्नुहोस्, नयाँ त धेरै नयाँ छन् यहाँ।
नयाँ पार्टीलाई हेर्नुपर्छ भन्ने विचार छ। अब कुन पार्टीलाई हेरिन्छ के हुन्छ, अब त्यो चुनावको बेलासम्म थाहा हुन्छ, अहिले के भन्नु र खोइ।
भनेपछि सिन्धुपाल्चोकवासीले यसपटक मत परिवर्तन गर्ने सङ्घारमा पुगेका हुन्। त्यसो भए
हुन्, अहिले गर्छन्, अब सबैले गर्छन्।
घन्टीमा भोट हाल्ने कि केमा हाल्ने भन्नु
अब केमा हाल्छन्, अब केमा हाल्छन्, अब त्यो त अब अहिले मैले भनेर सबैले हाल्ने होइनन्।
तपाईँले चाहिँ केमा हाल्ने भन्न मिल्छ कि मिल्दैन? हुन त गोप्य हुन्छ मतदान हुन चाहिँ,
गोप्य मतदान हुन्छ। यो अहिले भन्नु के छ र, अहिले त भोट हाल्छु नि म, जो आउँछन् नि मेरा दाजुभाइ हुन् सबै, अर्को कोही आउने होइन यहाँ, सबै हाम्रा जिल्लावासीहरू छन्।
अहिले त तपाईँ सिन्धुपाल्चोकमा युवा आएका छन्, अजय श्रेष्ठ, के गर्ने अब युवालाई?
अजय श्रेष्ठ आउनुभएको छ, अब अरू को को आउँछन्, आइपुग्दै छन्, कति आउँछन् कति पालै पालै आउँछन्।
पालै पिलो आउँछन् है, धेरै उम्मेदवार छन्।
अब हेर्दै जाउँ, बुझ्दै जाउँ, अब हामी आफ्नो मनसाय के हुन्छ त्यो बेलासम्म विचार गरौँ अनि मतदान
ए भनेपछि उम्मेदवार आउँदै गर्छन्, तपाईँले चिन्दै गर्नुहुन्छ होइन?
चिनिसके।
तर यसपटक चाहिँ के मत बदल्ने हो त्यसो भए?
मत अब बदलिन्छ होला, परिस्थितिले बदलिन्छ।
तपाईँले चाहिँ बालेनलाई, तपाईँलाई रविलाई चाहिँ कसरी हेर्नु भएको छ? सुन्नु भएको छ कि छैन नाम?
नाम त अलिअलि सुने, अब धेरै राम्रो देख जाने चिन्ह परिचय भेटघाट होइन, नाम चाहिँ सुने।
सुने अनुसार तपाईँलाई कस्तो लाग्छ?
सुने अनुसार त अब खोइ सर, अब म यसै भन्नु सकिएन अहिले। सुने अनुसार कोही चाहिँ नि सहकारी ठग रबि लामिछाने पार्टी सहयोग भन्छन्, कोही सधैँ भन्छन्। अब यो हामी जस्ता लाटा सोझा जनताले त के भन्नु सक्ने यो कुरै छैन के।
तपाईँलाई चाहिँ के लाग्छ नि? तपाईँलाई चाहिँ के लाग्छ ठ्याक्कै भन्नुहोस्।
मलाई त के लाग्नु, अब मलाई राम्रो लाग्छ। अब सबै पार्टी खुले, अब बहुदलीय व्यवस्था हो, राम्रो लागिन्छ, के लाग्नु।
भनेपछि तपाईँले प्रधानमन्त्री को बनेको देख्न चाहनुहुन्छ अब यो देशमा?
प्रधानमन्त्री त अब यो अहिले न्युजमा अनुसार त कोही रबि लामिछाने बालेन शाह बन्नुपर्छ भन्छन्, कोही गगन थापा बन्नुपर्छ भन्छन्, कोही केपी ओली बन्नुपर्छ भन्छन्। अब कसलाई चाहिँ पत्याउनु?
तपाईँले चाहिँ तपाईँको विचार भन्नुहोस् न। तपाईँको विचार चाहिँ?
तपाईँ चाहिँ कसलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ?
अब म त कसैले पनि देख्न चाहन्न, यो देखिकन ऊ भइसक्यो, के देख्न चाहनु?
प्रधानमन्त्री नभएर
देशहरू जम्मै यही हो परिस्थिति।
बाको बिचरा यी सबै मरे हुन्थ्यो होइन त?
बाको बिचरा यी सबै राम्रा छन्, मत हाल्ने बेला यसो विचार गरेर हालौँला।
सबै राम्रा छन्, सबै राम्रो भएको भए नयाँ जमिन पर्थ्यो।
ए हजुर, नराम्रो कसलाई भन्ने अहिले? अहिले नराम्रो कसैलाई भन्न मिल्दैन, सबै राम्रा।
किन नराम्रो भने चाहिँ मार्छन् र?
मतदान गर्नलाई गोप्य मतदान हो, मतदान कसलाई मन लाग्छ त्यसलाई गरौँला।
होइन, धम्की दिन्छन् र त्यस्तो?
दिँदैन नि त्यस्तो त, कसले किन धम्की दिने?
होइन, कतै कतै धम्की पनि दिन्छन्।
दिँदैन, दिँदैन।
त्यसो भए सिन्धुपाल्चोक क्षेत्र नम्बर यो 2 ले चाहिँ के माग्छ? यहाँको उम्मेदवारले कस्तो विकासको योजना एजेन्डाहरू लिएर जानुपर्छ? तपाईँहरूले चाहिँ चाहिया चाहिँ के छ भन्नुहोस् त?
अब हामीलाई त अब भनौँ न, अब हामीलाई अब चाहिने चिज धेरै छन्। अब
भन्नुहोस् न, धेरै भन्नुहोस् न, 1 2 3 4 5
बाटा चाहिए, अब बाटाघाटाहरू चाहिए, सम्पूर्ण चाहिए। अब विकास त अब हरेक किसिमको अब नदी नियन्त्रण चाहियो, अब विकास कुला बाटाहरू चाहिए, सर्व सम्पूर्ण आउँछन् नि।
सबै चाहियो होइन त्यसो भए?
सबै चाहिएको छ।
तपाईँको बच्चा बच्ची कहाँ हुनुहुन्छ? देशमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ?
होइन, काठमाडौँ छन्, देश विदेश छैन।
देशमै हुनुहुन्छ होइन त? भनेपछि यहाँको उम्मेदवारले नदी नियन्त्रण, बाटो, पुल सब बनाउनु पर्यो होइन?
सब बनाउनु पर्यो, बनिराखे अलिअलि अलिअलि केही भइरहेका छन्, केही हुँदै जान्छन्। अब यस्ता यो भविष्यवाणी बन्दै जान्छ, यो एकैचोटि हुने कुरा कुनै पनि होइन।
यो जिल्लामा चाहिँ कसको बढी माहौल तपाईँ देख्नुहुन्छ अहिले चुनावको सङ्घारमा?
अहिलेको अहिले हाम्रो जिल्लाको माहौल केही पनि यो चाहिँ भन्न सकिने अवस्था छैन है।
माहौल कसको छ? किन सकिँदैन?
यसैले जित्छ भन्ने अवस्था छैन। अब कोही भन्छन् चाहिँ कसले जित्छ, कोही भन्छन् कसले जित्छ, कोही भन्छन् कसले जित्छ। अब यो मतदान नगरी के थाहा हुन्छ र हजुर?
घन्टी बज्छ भन्छ नि त, के बज्दैन?
घन्टी बज्छ नि भन्छन्, कोही घन्टी बज्छ भन्छन्, कोही चाहिँ नि अब उहाँ युवराजले जित्छ, कोही
यो व्यवस्था नेपालको लागि हुँदैन। अब यो सिस्टममा आउनु र यसलाई भोट हाल्नु, अब यस्तालाई सोधेर छोडिदियो, यिनले यो सिस्टममा आउँदाखेरि देशको युद्ध पो तुरन्तै जान्छ।
जान्छ।
अस्ति सेनाले बुझिदिनु पऱ्यो, किनभने जोड घटाऊ। शेरबहादुर तपाईँ पार्टी फुटाएर आउनुहोस् माधव कुमार, ल म हामी प्रधानमन्त्री लिनु ल ओके तयार छौँ भनिदियो। अब प्रचण्डले चाहिँ माधवले पार्टी फुटाएर प्लाटै जानुभयो, जाने बित्तिकै प्लाटै खर्काट हो।
त्यो कुरा छोड्नुहोस् न, अहिले चाहिँ माहौल यो देशमा कसको बन्दैछ त्यो भन्नुहोस् न।
होइन माहौल होइन क्या, आउने हुने यही हो क्या भोलि पनि। यो जुन जुन होइन माहौल त घन्टीकै छ, म साँचो कुरो बोल्छु होइन, त्यो कुरो होइन
होइन, माहौल चाहिँ कसको बन्दैछ तपाईँ त्यो भन्नुहोस् न पहिला। घन्टीकै छ भनेपछि तपाईँले कुरा त अरू अरू गर्नुभयो त फेरि, कुरा त अरू गर्नुभयो त फेरि।
त्यही त तपाईँको दिमाग।
घन्टीको माहौल छ भने
अनि तपाईँ कहाँ तपाईँ साँचो बोल्दाखेरि अरू अरू भन्नु मिल्छ तपाईँले? कुरो यो साँचो हो कि
तपाईँले भनेपछि जित्ने घन्टीले हो त्यसो भए यहाँ।
होइन? होइन जित्ने त घन्टीले हो, तर कुरो साँचो हो कि होइन? भोलि यही जोड घटाउमा आयो भने तपाईँ हामीले त घन्टीलाई भोट दिनु, अब एमालेलाई भोट दिनु, माओवादीलाई भोट दिनु त एउटै भयो नि, फरक भयो कुरो त हो कि?
भनेपछि मत बदल्ने समय आएको हो अहिले, मत बदल्ने समय आएको हो अहिले।
बदल अनि कति बदल्ने, सिस्टम नबदलिकन बदल्नु हुने रहेछ क्या?
सिस्टम भने चाहिँ के?
कानुन बदल्नु पर्यो क्या, संविधानको चाहिँ कानुन बदल्नु पर्यो क्या।
अनि कानुन बदल्नलाई त 2/3 चाहियो नि त,
त्यो कहाँ त्यसो भएदेखि त उनीहरूको खाना हराउँछ नि फेरि सांसदको, उनीहरू कहाँ मान्दछन्, कहाँ मान्छन् सांसद?
कहाँ मान्दछन् होइन?
आए पहिले नेपालीको छोरो हो, तपाईँले याद गर्नुहोस् पहिले।
ए भनेपछि सुन्नुहोस् न, सिन्धुपाल्चोकमा कस्तो छ माहौल त्यो भनिदिनुहोस् तपाईँ। सिन्धुपाल्चोकमा माहौल कस्तो छ, कसको माहौल छ?
होइन माहौल त सिन्धुपाल्चोक होइन, देशभरि नै घन्टीको माहौल छ। म तपाईँलाई साँचो कुरो बोलिदिन्छु,
तपाईँले भोट केमा हाल्ने ठ्याक्कै भन्नुहोस्, क्लियर कट।
क्लियर कट होइन। मैले भोट भनेको, मैले भोट भनेको मैले चाहिँ विचार पुर्याएर हाल्छु क्या। म पश्चिमी हेर युरोपियन मान्छे जस्तो लाग्छ मलाई है, अरूले नदेखे पनि मेरो लागि चाहिँ है। फेरि
होइन, तपाईँले त अघि व्यवस्थै ठिक छैन भन्नुभएको थियो फेरि।
त्यो व्यवस्था होइन भने संविधान ठिक भएन हो।
तपाईँ राजावादी पो हो कि भन्ने हुन्छ, व्यवस्था ठिक छैन भन्नुहुन्छ, तपाईँ राजावादी पो हो कि क्या हो भन्ने हुन्छ नि।
अनि के त यो देशलाई भारतमा गाभ्दिने के अरे अस्तित्व मेटाइदिने
भनेपछि के गर्ने?
ल हेर्नु, अब यो अपरिपक्व मान्छेको यो परिणाम जेनजी आन्दोलनको भएको त्यही हो।
होइन, किन भारतमा गाभ्ने? नेपाल त नेपालै हो नि।
कसै रोक्नै सक्दैन नि संविधानका कारणले गर्दा, कसरी सक्छ तपाईँको?
किन सकेनन् ती? अब रविले सक्छु भनेका छन्, रविले बालेनले सक्छु भनेका छन्।
त्यो भन्छन् भने त्यहाँ नपुन्जेल भन्छन् भने रविलाई गृहमन्त्री बनाइदियो, पछाडि रविको 20 21 सिट नचाहिने बित्तिकै अन्त जोड्ने बित्तिकै रवि बाई बाई त्यो भ्रष्टाचार भयो, अनेक अनेक भयो, नेपाली पापी हुन्छन्, नेपालीको दिमाग त्यो त्यहाँ के त्यस्ता केपी ओली सबै केपी ओली हुन्, जनतै केपी ओली छन् क्या।
त्यो त केपी ओलीले गरे रे, शेरबहादुर देउवाले गरे।
अनि सिन्धुपाल्चोक 2 मा चाहिँ कसले जित्छ त्यो भन्नुहोस् न तपाईँ।
अनि ल अब जसले बढी भोट ल्याउँछ त्यसैले जित्छ, यो चाहिँ ग्यारेन्टी हो।
होइन, बढी भोटले मात्रै ल्याउने चाहिँ जित्ने हो नि।
ल ल यो चाहिँ त्यस कारण तपाईँहरू बुझ्नुहोस् है, नेपालीहरूको दिमाग भए यो कसो के होला।
होइन, नाम भन्नु न, नाम। तपाईँ नबोल्ने, तपाईँ नबोल्ने।
बाटो होइन भने मैले विचार नबोल्ने होइन, म होइन।
नमस्ते बा, यसपटक भोट कसलाई हाल्ने हो?
नमस्ते। एमालेलाई।
एमालेलाई हाल्ने? घन्टीलाई नहाल्ने? घन्टीलाई हाल्ने भनेर बसेको समूह होइन यो।
अब कोही घन्टीलाई हाल्छन्, कोही एमाले हाल्छन्, त्यस्तो हो नि।
तपाईँले के हाल्ने?
म त एमालेको मान्छे हाल्नु पऱ्यो नि भने, अब सदस्य सदस्य हुँ, के गर्नु भने?
यसो सदस्य हुनुहुन्छ है? तपाईँ पार्टी त्याग गर्न सक्नुहुन्न है?
कहाँ त्याग गर्नु? बाबाआमा त्याग गर्नु, पार्टी त्याग गर्नु एकै होइन है।
है। नमस्कार हजुर, तपाईँले कसलाई भोट हाल्ने यसपटक?
मैले सूर्यलाई हालेको थिएँ, अहिले यसपालि यसैलाई हालेकाले कहाँ हाल्ने?
केमा हाल्ने अहिले?
अब घन्टी भन्यो होइन, त्यो भन्ने आएका छौ तिमीहरूले जे भन्छौ त्यो गर्ने अहिले।
घन्टीलाई हाल्ने? घन्टीमा हाल्ने अहिले?
अब के गर्छ नि, हिमालयन पानी खायो भने त घन्टी चाहिने,
घन्टीमा हाल्ने होइन त?
पूजा गरेर।
नमस्कार हजुर, कसलाई हाल्ने भोट यसपटक?
नमस्कार बाबु। कसलाई हाल्ने कसलाई होइन
त्यो त हलो भन्छ अहिले।
कसलाई हलोमा हाल्ने?
नहालौँ होला मारे।
सूर्यमा हाल्ने के घन्टीमा हाल्ने?
अब जेमा इच्छा लाग्छ अब त्यसले त्यहीँ हाल्यो।
त भन्न मिल्दैन है, भन्न मिल्दैन है, सुटुक्क हाल्ने हो, चुपचाप घन्टी छाप हो।
त्यो भन्नु
हो रे।
अरूले घ्याके मान्छेले त्यही भन्छन्।
ल उता उता। नमस्कार, केमा भोट हाल्ने?
हाम्रो भइसक्यो। म अब भन्दिनँ।
होइन फेरि भन्नुहोस्। नमस्कार।
अब मल जसको छ त्यसलाई हाल्ने बाबु, अरू कुरा गर्नै पर्दैन।
ए खुलेर भन्नु पर्दैन होइन त? हजुरले भोट?
म त घन्टीमा हाल्ने पहिलेदेखि ए म त घन्टीमै हो।
घन्टीकै प्याज लाउनु भएको छ? ल ल नमस्कार हजुर।
नमस्कार।
यसपटक भोट चाहिँ हजुरले कसलाई हाल्ने?
अब सोच चाहिँ अहिलेसम्म घन्टीको छ।
ए घन्टीकै प्याज लाउनु भएको छ, तपाईँ घन्टीको नेता हुनुहुन्छ है?
म नेता भन्दा पनि मैले आज होइन योभन्दा चाहिँ 10-15 अगाडिदेखि नै चाहिँ घन्टीकै चाहिँ मैले कुराकानी गरिराखेको छ। अब पनि हेरौँ परिणाम कस्तो हुन्छ। यो देशको लागि चाहिँ, देशको लागि ठाउँ ठाउँमा चाहिँ कल कारखाना बन्द भएको कारण हाम्रो पाला सोहो पाउला भन्ने त होइन, यो हाम्रो पुर्खाका पालाले चाहिँ सोहो पाएन, यो कल कारखाना चाहिँ खोलिन्छ कि नयाँ पुस्ता आउँदा भन्ने एउटा आशय मात्र आशय छ।
आशा त तपाईँलाई छ है? भने चुपचाप घन्टी छाप यसपटक। भनेपछि यसपटक एमालेको नभएर काङ्ग्रेसको नभएर घन्टीको सरकार
नभएर नभनौँ, अहिले आस्था चाहिँ घन्टीमा छ।
घन्टीको सरकार बन्ला यसपटक?
अब बने त धेरै राम्रो, तर एक तिहाई नभए पनि अर्को तिहाई अर्का बेरी पुग्ला नि, एक तिहाई दुई तिहाई अहिले चाहिँ
दुई तिहाई, यो सिन्धुपाल्चोकमा चाहिँ घन्टी बज्ला कि नबज्ला यो भनिदिनुहोस् न तपाईँ।
अब अहिले यो माहौल चाहिँ अब बन्नुपर्ने चाहिँ यो माहौलले अब चुनावसम्म चाहिँ कस्तो हुन्छ, यो माहौलले चाहिँ बन्नुपर्ने
के देख्नुहुन्छ तपाईँ? बन्नुपर्ने देखिन्छ है। ल दर्शक पनि हेर्नुहोस् त, यति धेरै बुवा आमाहरूमा सबै घन्टी हुनुहुन्छ, उहाँ चाहिँ एमाले। नमस्कार हजुर।
नमस्कार।
जय सूर्य होला होइन?
अब जे हुन्छ हुन्छ, अब भोलि कुरा भोलि हुन्छ।
तर तपाईँले चाहिँ सूर्यमा भएर पनि सुटुक्कै घन्टीमा भोट हाल्नुहुन्छ कि भन्ने पनि छ कि यहाँ फेरि?
त्यो त के पो हुन्छ, भोलि त्यहाँ गएपछि थाहा हुन्छ। यहाँ भन्नु मिल्दैन।
भन्न मिल्दैन है?
जनता जाँदाखेरि हामीले फुलले स्वागत गऱ्यौँ, कोहीले माला दिए, सारा लामिछानेहरू धेरै छन् त्यहाँ, लामिछानेहरूले माला, तर तपाईँको माला बोक्यो होइन, मैले तपाईँको यो चाहिँ भारी बोकेको छु, यो भारी पार लाउनु पर्छ मैले भनेर भनेको छ उहाँले। त्यति हो, रविले त्यसो भनेको छ, यो माला बोकेको होइन, तपाईँको भारी बोकेको छु मैले, त्यस्तै भनेको छ उहाँले। ल
भनेपछि रबि लामिछानेले जनताको आशा बोक्नु भएको छ त्यसो
भए। मैले त्यो बेला कति राम्रो मैले तपाईँको भारी बोकेँ भनेपछि त तपाईँहरूको जिम्मा मैले लिएँ भने हो त्यो रविजीले
रविजीले। भनेपछि उहाँले यो देश हाँक्न सक्नुहुन्छ भने तपाईँलाई विश्वास लाग्छ?
खानेपानीमा लो जानुपर्छ भन्थे, हामी जनता गएको।
तर उहाँलाई त सहकारी ठग भन्छ नि त, आरोप लाउँछ नि त, हेर्नुहोस् त।
त्यो विश्वास लाएर भने हो, तर कतिले अचानकलाई मासु काट्दाखेरि थाहा हुँदैन, अचानकलाई थाहा हुँदैन। त्यो गर्ने मान्छेलाई जम्मैले थुन्छन्, सबैले गाली गर्छन्, त्यसलाई जेलमा हाल्छन्, के गर्छन्, गर्ने मान्छेलाई अगाडि बढ्न दिँदैन। त्यो सकभर अगाडि आयो भने उसको कुरो उसैलाई थाहा।
रविलाई त्यसो भए फसाउन खोजेका हुनु है?
त्यो छक्याउन खोजेको।
तपाईँले के भन्नुहुन्छ, रबि लामिछानेलाई फसाउन खोजेको हो?
फसाएकै हो।
रबि लामिछानेले यो देश विकास गर्न सक्नुहुन्छ?
हामीले त राम्रोसँग गर्छन् उनले।
तपाईँले चिन्नु भएको छ उहाँलाई?
किन चिन्नु भने ल हात मिलाएर फुलको माला लाएर उहाँ कुरा गर्दैछन् ग्याल्थुङमा, उनलाई पैदलमा हिँडेर गएको पर
भेट्नु भएको छ तपाईँले? जनतासँग हिँडेर। रबि लामिछाने गृहमन्त्री, बालेन शाह प्रधानमन्त्री बनाउने राजसभाको तयारी छ, तपाईँ के भन्नुहुन्छ?
हामीलाई खुसी छ।
खुसी हुनुहुन्छ तपाईँ?
खुसी।
यसपटक भोट कसलाई हो तपाईँको तर्फबाट?
हाम्रो त उही स्वतन्त्रलाई हो।
घन्टीलाई हो? घन्टी बज्छ यो ठाउँमा अहिले?
बज्छ।
बज्यो बज्यो।
यहाँ पनि बज्छ, चितवनमा पनि बज्छ, जम्मैतिर जहाँ जहाँ उठ्छ नि वहीँ बज्छ। मान्छे यसपालि धेरै रिसाएका छन्, अन्त जाँदैन भोट।
किन रिसायो जनता भन्नुहोस् त?
अब नेताहरूको कार्य देखेर त्यही भएर रिसायो।
जेनजी आन्दोलनको सबैभन्दा धेरै 76 जनालाई मार्ने हत्यारा को हो?
ओली ओली भन्दैछन्, खबरमा पनि त्यही भन्छन्। अब हामीले त देखिएन, हामी त गाउँमा।
तपाईँको बच्चा बच्ची कहाँ हुनुहुन्छ?
मेरा बच्चा बच्ची गाउँमै छन् भने म यो दुईवटा चाहिँ विदेशमा छन्, एउटा दुबईमा, एउटा इन्डियामा।
भनेपछि छोराछोरी विदेशिनुको पीडा तपाईँलाई छ कि छैन?
किन नहुनु, यहाँ घरमा राम्रो रोजगार भइदिए भए। मै त 30 वर्ष बसेर आएको।
तपाईँ कति वर्ष?
कलकत्तामा 30 वर्ष बसेँ म।
30 वर्ष बसेर आउनुभयो है? भनेपछि विदेशिनुको पीडा, नेपालीहरू विदेशी नपाए मात्र हुन्छ भन्ने तपाईँको माग हो कि के हो?
विदेश बसेर आउँदा पनि हालत यस्तै छ गाउँको।
ओहो, 30 वर्ष कलकत्ता बसेर आउनुभयो है? के कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ विदेशिनुको पीडा?
गाउँभन्दा मलाई त उहीँ चाहिँ राम्रो लागेको थियो।
किन?
उहीँ चाहिँ राम्रो थियो।
किन नेपालको गाउँ किन राम्रो लागेन?
अब राम्रो विकास देखेर नि। अब यहाँ हाम्रो 12 महिनामा एक सिजन आउने हो विकास, अब उहाँ त 12 महिना विकासको विकास।
विदेशिनुको पीडा छ है भनेपछि यसपटक मत बदल्ने?
बदल्नु कि भन्ठाने है।
हस् हस् हस्।
हुनुपर्छ भन्नुपर्छ तपाईँले है। अब उहाँहरूले छोराहरूले तपाईँको भोट हाल्न पाइँदैन, तपाईँलाई सोध्नुपर्छ उहाँहरूले है, को के चिन्हमा भोट हाल्ने भनेर तपाईँले भन्ने छोरालाई म घन्टी चिन्हमा भोट हाल्ने, मलाई घन्टी समर्थन हो भन्ने। अनि त्यो भनेपछि उहाँले तपाईँको चाहिँ नि आदेश अनुसारले भोट हाल्नुपर्छ। लुसुक्क गएर आमाको भोट भनेर हाल्न पाइँदैन, तपाईँले भन्नुपर्छ।
आँसु आयो है,
आँसु
दुःख नमान्नु।
कसलाई भोट हाल्ने आमा? आँखाबाट आँसु गयो।
घन्टालाई हो,
भोट घन्टीलाई हो, घन्टी नै हो, स्पष्ट आमा घन्टीलाई नै हो।
हो, स्पष्ट किन आमा आँखामा आँसु आयो त?
अपरेसन गरे आँखा छ, मलाई त अलिकति दुःख परेपछि आइहाल्छ।
दुःख चाहिँ किन पर्यो आमा?
हो नि यस्तै कुराहरू। उहाँको छोरा नाति चाहिँ घर छैनन् रे, एक्लै हुनुहुन्छ, मान्छे छैन।
कहाँ जानुभयो?
छोरा नाति भयो भने अर्कैपट्टिको हो, म एक्लै सिर्फ
भनेपछि यसपालि घन्टीले भोट हालिदिने?
हालिदिने हो। ल पिर मान्नु पर्दैन।
लाने होइन, त्यसैले हाल्छु नि।
हो र? अनि पुरानोलाई हाल्ने कि नयाँलाई हाल्ने? अब योपालि अब एमालेलाई हेऱ्यो, काङ्ग्रेसलाई हेऱ्यो, केही गरेनन् भन्छन् त गाउँमा, छोराछोरीले त्यही भन्छन् त।
साटेर नयाँमै हालौँला नि, के भयो त?
साटेर नयाँ आमा हालिदिने, ए यसपालि भनेपछि घन्टी बजाइदिने आमा?
पुरानो छोडाउँला नि। अब बजाउँला, नभए के बजाउनु पर्यो त्यही बजाउने।
ए भनेपछि घन्टी बजाइदिने।
अब हेरौँ के के हुन्छ होइन।
हजुर,
यो मन कसैले लाने होइन, आँख कसैले लाने होइन।
ओ है, हो नि त, जबसम्म त्यहाँ छाप लगाइँदैन तबसम्म त कसैले लाँदैन।
होइन लाँदैन, त्यो त्यही हो, आफ्नो मन विचार हुन्छ।
हजुर हजुर,
होइन, पिरै नगर्नुहोस् है। अब
पिरै नगर्नुहोस्, यसपालि चुपचाप घन्टी छाप होइन त आमा?
छाप तपाईँहरूले त्यही खोजे होइन?
सबैले खोजे, हामीले पनि त्यही खोजे हो।
ए अनि त्यही त नि।
यही खोजे हो,
ए बाबु ल बजाउनै परेन नि।
संसारलाई देखाइदिनु, संसारमा पुग्छ तपाईँको घन्टी।
स्वागत गरिदिनु,
बजाएपछि हुन्छ।
हाम्रो ठाउँमा राम्रो मान्छे छन्, स्वागत गरिदिनु हाम्रो।
तर भन्न मिल्ने तर बजाउन चाहने धेरै छन् के यसपालि होइन?
त्यही त हो।
अब भन्यो भने पनि पुरानो एमाले काङ्ग्रेस छरछिमेकले गाली गर्ने होलान् होइन?
होलान् किन भन्नु?
त्यही त, किन भन्नु? अरे चुपचाप घन्टी छाप हान्ने
भनेर हुने हो, हो, त्यही हो, त्यही हो। छोराहरू पनि त्यसै भनिछन्, उसलाई हाल्नु
पहिला चाहिँ कसलाई हाल्नु भएको थियो आमा तपाईँले?
पहिले एमाले हो कि अब अहिलेसम्म त एमाले हो।
एमाले अब यसमा आश लागेन?
खोइ लाग्यो त लागेको थियो, अब खोइ हेरौँ फेरि यसो साटेर अलि नयाँ तरकारी नि खान नि मिल्ला छ कहिलेकाहीँ।
हजुर हजुर, मुख स्वाद फेरे जस्तो होइन त आमै?
होइन मिठै चाहियो बुढाबुढी भएपछि।
बालेन र रविलाई चिन्नुहुन्छ तपाईँले?
हजुर,
बालेनलाई रविलाई चिन्नुहुन्छ?
रविलाई त चिन्छु।
रवि कस्तो लाग्छ?
राम्रै लाग्छ नि
है? राम्रो लाग्छ।
पिरै लागिरहेको थियो आफूलाई अस्ति नै उहाँ उ गर्दा
जेलमा बस्दा। अनि केपी ओली ठिक लाग्छ कि रबि लामिछाने ठिक लाग्छ आमा तपाईँलाई? दुईटा रोज्दाखेरि को ठिक लाग्छ?
अब अहिले नयाँ रवि नै हुन्छ नि।
रवि नै ठिक लाग्छ।
अब बुढो भयो नि त, ऊ पुरानो भयो, हामी पुरानो भयौँ, बुढा भयौँ।
हजुर, भनेपछि अब रवि नयाँ छ, जोस छ, अब रवि नै ठिक छ है?
ठिकै छ भनौँ, अब धेरै किन बताउनु पर्यो होइन।
मात्रै भन्नुभयो कि घन्टी बजाउँछु भनेर फेरि अगाडि ठिक्क पार्न भन्नुभयो कि?
मनैदेखि भने नि।
भनेपछि यसपालि घन्टी नै बजाउने?
अब बजाउनु पऱ्यो नि त।
पुरानोले किन पुरानोदेखि वाक्क भयो?
अब फेर्नु पनि पऱ्यो नि, हेर्नु परेन यसो नयाँ सिद्धान्त।
हजुर, नयाँ सिद्धान्तलाई हेर्नु पर्यो, नयाँ मान्छेले के गर्ला भन्ने एउटा ऊ छ। अनि के घर परिवारमा के हो, छोराछोरी बाहिर हुनुहुन्छ कि?
बाहिर
मैसँग पढ्यो क्लासमेट।
ए ए भनेपछि त ल अब छोराको छोरा आइसकेपछि त अब झन् नहुने त कुरै भएन। भनेपछि यसपालि चुपचाप घन्टी छाप
है।
पुरानोलाई किन नहाल्ने त?
अब हेर्नु पर्यो नि, फेर्नु पर्यो नि एकचोटि।
मत फेर्नु पर्यो होइन?
कतिचोटि हाल्दा केही भएको छैन है ठाउँमा।
यसपालि बुरुक उफ्रिएको छ सडकमा होइन, यिनीहरूले के चाहिँ गर्दछ हेरौँ न त, होइन?
त्यही त
हो, धन्यवाद।
भएपछि भेटिएला नभेटेर नारायण
भेटिन्छ, हामी
तपाईँलाई मोबाइलमा टिभीमा देख्दा खुसी लाग्यो यार।
जसरी भनेको छ त्यसरी बनाउनु पर्छ। पीडा बोकेर आएको आज 2 नम्बर क्षेत्रलाई बनाउनु पर्छ भनेर पार्टीबाट निर्देशन आयो र टिकट बन्यो, म आएको छु है बुवा। अब ल हजुरहरूले सपोर्ट गर्नु पर्यो।
टिभीमा देखेको होइन त?
आफै टिभी मोबाइल
टिभीमा देखेको, टिभीमा देख्दाखेरि अहिले भेट्दा कस्तो लाग्यो?
म बल्ल पो चिनी टुप्पी देखेर।
टुप्पी देखेर उहाँको। तपाईँले कसरी चिन्नुहुन्छ अजय श्रेष्ठलाई चाहिँ?
होइन, टिभीमा मोबाइलमा देखिन्छ, त्यही भएर।
कसरी चिन्नुहुन्छ उहाँको? तपाईँलाई कुरा मनपर्छ कि के हो?
हो, कुरा पनि ठिक छ उहाँको, मोबाइल हुन्छ, ठिक छ।
मनपर्छ है?
ल खानेपानीको होस्, हाम्रो वडाले नदिया चाहिँ होइन हामीलाई पानी त, तर नभएको, मूल नभएको।
मूल नभएको है?
नभएको उनीहरूले अब दिँदैछ। अहिले ट्याङ्की एउटा चाहिँ बल्ल बल्ल दिएको छ वडाले। त्यो पानी चाहिँ अहिले त्यहाँ अन्तै एउटा ठाँडा किनेर लिएर आएको छ हामीले। त्यो पानी खाएर चाहिँ घरभन्दा तल छ कि पानी।
ए गाह्रो छ,
गाह्रो छ नि, बोकेर ल्याउनुपर्छ।
हस् हस्
हस् ल।
सन्चै हुनुहुन्छ?
सन्चै छु, मान्छे एउटा चिन्नु छैन।
चिन्नु छैन। यसपालि चुनाव आयो,
यो आँखो बन्द भयो, आँखो देखिन।
देखिन है। कति वर्ष हुनुभयो बा?
हजुर,
कति वर्ष हुनुभयो?
90 वर्ष पुग्नु
90 वर्ष पुग्नु लाग्नुभयो। ए आँखा देख्नु भएन?
यो आँखो एउटा के भयो के आँसु बयास्तो हुन्छ।
ए ए
अहिले कहाँसम्म होला?
हामी यही गाउँमा बा आमाको पीडाहरू के के रहेछ होइन, जस्तो तपाईँले आँखा देख्नु भएन, उपचार गर्दाखेरि देख्नुहुन्थ्यो कि न होइन, अब राज्यले त्यो कुराहरू कहाँ कहाँ गर्यो, के के गर्यो, तपाईँहरूको पीडा बुझ्न आएको है। हिजो यो सरकारहरू को को आयो, कहाँ कहाँ आयो होइन, अब यसपालि चाहिँ नयाँ सरकार आउनेवाला छ, चुनाव। हजुर, त्यसमा चाहिँ हजुरले रबि लामिछानेज्यू चुन्नु भएको छ?
यही भएर गर्छु नि।
हो, अहिले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छ, जो बाआमाको पार्टी हो, भाइ बहिनी छोराछोरी नाति नातनीको पार्टी हो। त्यस कारणले यसपालि चाहिँ बाआमाको जो दुःख बुझ्नलाई हामी यो गाउँ छिरिराखेका छौँ। र
बुहारी त्यतै थियो, कता गएछ, उसलाई सबै कुरा थाहा हुन्छ, मलाई कान सुन्दैन, थाहा छैन।
ए ल, अब यसपालि बाले चाहिँ घन्टीमा भोट हाल्नु पर्यो। घन्टीमा
भोट हाल्नलाई आशीर्वाद पनि दिनु पर्यो। हाम्रो सांसद लिएर आएछ हामीले बुवा, हाम्रो उम्मेदवार घन्टी चुनाव चिन्ह लिएर
आशीर्वाद।
चापारुखा कि कहाँ?
चापारुखा भोट हाल्ने हो, घन्टीमा भोट हाल्नुपर्छ है। ल
ल, आशीर्वाद दिनु पर्यो। अब आँखा देख्नुहुन्न,
आशीर्वाद दिनु,
आशीर्वाद दिनुहोस् है। हस् ल, नमस्ते।
नमस्ते।
ल, बाको आशीर्वाद पायो।
ल
ल, धन्यवाद है त बालाई। हस् ल ल, बाँकी जीवन अब बाको राम्रैसँग बित्छ हाम्रो सरकार आइसकेपछि है बा।
दीर्घायुको कामना गर्छौँ है।
हस् ल,
पोहोर पनि जाँदैन यहाँ गुरुङ दिदीलाई उगारे हो नि त।
तपाईँ हामीलाई
के हो यो?
माइक
ए
तपाईँ हामी आउँदाखेरि चाहिँ हुँदैन।
खोजे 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 यही थालामा भेटेर
यसपटक भोट कसलाई हाल्ने, कसलाई?
घन्टी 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 त्यसै गरी घन्टी, त्यसै गरी घन्टी होला।
घन्टीलाई किन हाल्ने भोट, किन?
परिवर्तन,
परिवर्तनको लागि।
गरेनन्,
यो गाउँको लागि, यो ठाउँको लागि, यो गाउँको लागि चाहिँ के विकास गरिदिनु पर्यो भन्नुहोस् त?
उल्टो गरेका छन्। अब यी सोच्नुपर्छ अहिले सबै किन वक्तव्य दिइहाल्नु।
ठिक छ।
एउटा उखान पनि छ, नपुग्ने कुरामा पुर्याउँछु भने बहिनी ज्वाइँलाई ढाँटेको भने जस्तो जाने जाने हामीले जो बोल्छौँ त्यो कुरो चाहिँ हुनुपर्छ है, बढी चाहिँ नबोलाउँ, बोलेको कुरो पुगोस्।
ए हो,
कुरो बुझ्या हो? हामी झुसी नहुँ, निम्ठो भएर भरिन खोजौँ काम धन्दामा पनि है हामी। ल, यो चाहिँ मैले भनेको कुरो होला। जय श्री राम। एक थोक भनेर एक थोक
भनेपछि यसपटक चाहिँ सिन्धुपाल्चोकमा घन्टी बज्छ,
बज्छ, एकदम बज्छ, एकदम बज्छ, देशभरि बल्ल।
दुई ठाउँमै बज्छ,
हाम्रो 2 नम्बर क्षेत्र बज्छ, 1 नम्बरमा बज्छ बज्दैन थाहा
यो निश्चित हो।
दर्शक तपाईँले देखिरहनुभएको छ यति बेला हेर्नुहोस्, उम्मेदवारसँग जनताले यसरी साक्षात्कार गरिरहेका छन्।
नमस्ते। ल, हामी त घन्टी बोकेर आयौँ। यसपालि चिन्ह बिर्सिनुहुन्न, बिहान पूजा पनि गर्नुहुन्छ है। परिवर्तन चाहिएको छ, त्यही हो। हस्।
पुरानोलाई भोट हाल्यौँ। अब
घन्टी त मैले त बजाइरहेको, पहिलादेखि बोलाएको, म पूजापाती नगरिकन हिँड्दिनँ।
घन्टीलाई भोट हाल्ने। हामीलाई ढाँटे मात्रै ठाउँमा बाटो बनाउँदा
देशको परिवर्तनको लागि घन्टी, अबको पालि देशको परिवर्तनको लागि, भोलिका युवा पुस्ताको भविष्यको लागि घन्टी।
ढाँटे मात्रै, केही गरेन अहिलेसम्म।
अब घन्टीले गर्छ
अनि एक बेरलाई हेरौँ घन्टीले गर्छ कि भन्ने आश हो, गरेन भने त्यसलाई पनि नदिउँ अघिदेखि।
भनेपछि यो पालि घन्टी छाप,
एकपालि घन्टी छाप,
जाने होइन, एकतालि हेरौँ न।
एकतालि हेरौँ। अब जात जाने होइन, चलाइबाट थापा हुने होइन, थापाबाट घिम्रे हुने नि होइन।
बालेन शाह, रबि लामिछाने
रबि लामिछाने दुईटालाई चिन्छौँ, यो फेसबुकमा चिन्छौँ है, देखाएको छैन।
ए रबि लामिछाने
चिन्नुहुन्छ?
हजुर, यो अहिले यहाँ आउनु भएकोलाई देखेर चिनिहाल्छु नि अहिले त।
अजयलाई ए चिन्नुहुन्छ है?
चिन्छु, फेसबुकमा देखिरहेको छु।
फेसबुकमा देखिरहनु भएको? अहिले प्रत्यक्ष देख्दाखेरि के
मैले भनिसकेँ उहाँलाई, मैले भन्नुपर्ने कुरा जति।
के भन्नुभयो भनिदिनुहोस् त एकचोटि फेरि।
अब तपाईँले यहाँबाट विजय भएर जानु पर्यो अनि हाम्रो काम गर्नु पर्यो, जनताको काम गर्नु पर्यो तपाईँले भन्नु पर्यो।
हारे नै जिते नि तर आइरहनु चाहिँ पऱ्यो यहाँ।
हारेर गएपछि देखाइन पर्ने चाहिँ हुँदैन, फेरि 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 राजनीति गर्ने भने आउनु पर्यो, गर्दैन गर्ने भने नआउनु पर्यो।
जितेर गए पनि हारेर गए पनि आउनु पऱ्यो।
मेरो भनाइ हो।
भनेपछि यो गाउँमा पानीको समस्या छ है?
पानीको चाहिँ अति नै, अब यो जसले हेर्दा नि देखिने कुरो खानेपानी छैन।
खानेपानी पनि छैन, बारीमा सिँचाइ गर्न पनि पाइन्छ।
सिँचाइ त बरु यो कुलो छ भएको छ, खाने सिँचाइ
ए सिँचाइको लागि छ, खानेपानी छैन। यहाँबाट उठेका उम्मेदवारले खानेपानीको सिँचाइको व्यवस्था गरिदिनु पर्यो।
गरिदिनु पऱ्यो। हामीलाई चाहिएको त्यो खानेपानी हो, किनभने यो भनिहालेँ नि डाँडा गाउँभन्दा माथितिर सिद्धिन्छ, भन्ज्याङभन्दा तलतिर सिद्धिन्छ, बिचको भाग चाहिँ यो 10 घरलाई चाहिँ पानी भएन कि।
अनि यो चाहिँ कति पुरानो गाउँ हो यो चाहिँ?
अब पुरानो भन्दा हुन्छ 30 वर्ष चाहिँ भयो यहाँ बस्यो। त्यो 30 अझ बढी भयो।
त्यसो भए योभन्दा अगाडि 30 वर्ष भनेपछि त 30 वर्षसम्म त सरकार र योभन्दा अगाडि भोट माग्न आउनेहरूले चाहिँ व्यवस्था गरिदिएनन्
अब तपाईँहरू जस्तै हो भोट माग्न आउने दिउँला भन्ने पछाडि केही पनि नदिने। अब त्यो मूल देखा भन्छ, मूल देखाउने हामीसित छैन।
होइन? तपाईँहरू मतलब
अब कोही मूल देखाउने 3 लाख 4 लाख भन्छ, हामीले मूल कहाँबाट किन्ने? हामीसित पैसा हुनु पऱ्यो नि।
ए मूलै किन्नुपर्ने भयो होइन?
पर्ने किन्नु पर्ने।
तर तपाईँहरूले पानी नै खान नपाउने अथवा पानीको स्रोत अथवा पाइपको पानीको व्यवस्था नहुने भनेपछि त मूल किन्नुपर्ने अवस्था। यो तपाईँहरूको समस्या बुझेको छैन नेतृत्वले यहाँबाट जित्नेहरूले।
ए नेतृत्वले त बुझेछ, अब छोटो उसलाई कसले बुझ्छ भने यो 50-100 घर भएको भए अर्कै कुरा हुन्थ्यो होला। यो सम्म जम्मा 10 घर छ, अनि कसले बुझ्छ?
ए
अनि हामीले यहाँ तल चाहिँ एउटा पानी लिएर आएर आफैले 80,000 खर्च गरेर पाइप किनेर ल्याएर एउटा, अनि वडाले पछि अलिकति पाइप दिनुभयो। त्यहाँ ट्याङ्की पनि अहिले वडाले एउटा दिएछ, हामीले त्यहाँबाट उमाउनु
अनि मूलै किन्नको लागि 3 लाख रुपियाँ 4 लाख रुपियाँ पनि वडाले अथवा स्थानीय तहले अथवा प्रदेशले सङ्घले दिएको छैन भने अनि यहाँबाट तपाईँले भोट दिएका मान्छेलाई तपाईँले जवाफ माग्नुहुन्न, पानी चाहियो पानी पानी भन्नुहुन्न?
छैन भने भए कोही भन्छ भनिन्छ ल। अहिले तपाईँलाई भने अब आगामा पर आइहाल्छ त भने के पो हो त नि, यस्ता आउने जाने भनिरहन्छन्, दिन्छ है आगामा तपाईँहरूको पानी आउँछ भन्ने हो जाने हो, हो होइन?
भनिरहन्छन्, दिन्छ दिन्छ, आउँछ आउँछ भन्छन्, आउँछ हो, आउँछ आउँछ भन्छन्।
यसपटक तपाईँलाई घन्टेको उम्मेदवारले पानी पनि ल्याइदिन्छु अथवा पानीको तपाईँको समस्या पूर्ति गरिदिन्छु भनेर आउनु भएको छ होइन? यदि पूर्ति गरिदिनु भयो भने तपाईँ के गर्नुहुन्छ?
पानी खान्छौँ नि गर्नु के?
होइन, पानी ल्याइदिनु भएन भने के गर्नुहुन्छ?
पानी ल्याइदिनु भयो भने अर्कोपल्ट यहाँ आयो भने भोट पनि नदिने, कुरो पनि नगर्ने। ल जोडिदिनुहोस्, कुरो त्यति हो। समस्या भएको क्या, पानी मूलको समस्या भएर नै पानी नभएको होइन। यो सातमान भनेको यो कुलो छ नि, यहाँ पहिला बस्ती थिएन, यो पहिला जुगमा यो बस्ती भएको अहिले 20, 25, 30 वर्ष भयो होला। यो कुलो छ नि, यो ठुलो कुलो हो, यो कुलाको मुहान 7वटा के, एउटाले यता लाने, एउटाले उता लाने, एउटाले उता लाने, 7वटा मुहान भएर यसको नाउँ सातमान।
यो राज्यले बनाएको भन्ने शङ्का लाग्छ हामीलाई त।
कुन चाहिँ राज्य कसले?
राज्य भनेको सरकार होला नि त होइन?
राज्य त अब यही हो, अब एमाले नै जितो, काङ्ग्रेसले नै जितो, अब यिनीहरू नै हुन् भन्ने जस्तो लाग्छ।
यिनीहरूले देश फेरि केपी ओलीले त भन्छ नि त, रहरले गएर त रहरले पठाएको भने हामीले पठाएको भन्छ नि त। फेरि
अब भन्नु त भन्छन्, अब त्यसबाट हुँदैन नि त, अब गरे सरकारले नै भन्छ भन्ने जस्तो लाग्छ। विदेश पठाउने अब रोजगारी नभएपछि त अनि जानु परेन भने।
रहरले गएर भन्छ नि त। तपाईँलाई कस्तो लाग्छ रहरले गएको तपाईँको छोरछोरी
रहरले गएको होइन, करले गएको, यहाँ छैन केही पनि, जानु परेन, बाध्यताले गएको पठाएको।
बाध्यताले पठाएको? अब त्यो केपी ओलीले के भन्नुहुन्छ त? रहरले गएका हुन् तिनीहरू त गए भन्छ नि त उनले त।
उनी त भन्छन्, अब उनले भनेर अब हामीहरूले होइन भन्ने अब हामीलाई विश्वास भइसक्यो। अब हाम्रा छोराहरू हामी आफैले जान्छौँ भने आफू ऋण गरे, दुनियाँ गरे, जग्गा बेचेर पठाएको छु,
भनेपछि रहरले गएको होइन, बाध्यताले गएको।
बाध्यताले गएको,
केपीले के भन्नुहुन्छ त? बाध्यताले गयो भन्नुहुन्छ कि रहरले गयो भन्नुहुन्छ? त्यो एउटा के जवाफ दिनुहुन्छ?
हाम्रो बाध्यताले गएको, हामी केपी ओलीले गर्दाखेरि गएको गए,
केपी ओलीले गर्दा गयो,
विदेश गए।
नत्र रोजगारी हुन्थ्यो नि त यहाँ। के चाहिँ भएर
अब के गर्ने त भोट, अब के गर्ने त, कता हाल्ने के हो?
अब भोट हाल्दैमा अब राम्रो हुन्छ हुँदैन हुनु चाहिँ होइन, भोट चाहिँ हामी घन्टीलाई नै हाल्ने भनेर बसेका छौँ, हाल्ने।
ए घन्टीलाई हाल्ने भोट, रबि लामिछानेले हाल्ने।
रबि लामिछानेलाई भन्नाले अब यहाँ नेता कुन छन् तिनीहरूलाई हाल्ने, अब रविको ठाउँमा रविलाई हाल्ने, हाम्रो ठाउँमा हाम्रो नेतालाई हाल्ने,
रविका उम्मेदवार सबैलाई घन्टीमा भोट हाल्ने।
हालिदिने,
ए
यसपालि घन्टीले जिताइदिने त यो ठाउँबाट।
जिताइदिने जिताइदिने।
यहाँ त अजय श्रेष्ठ आउनु भएको छ,
अहिले उहाँले पाउनुहुन्छ, पाउनुहुन्छ।
ढुक्क पाउनुहुन्छ? अजयजी यता हुनुहुन्छ। अजयजी तपाईँको खोजी भयो यता। ल उम्मेदवार उहाँ।
अब नयाँ उम्मेदवारलाई अब भोट हाल्ने,
उम्मेदवार।
अब एक भोट मैले दिन्छु होइन, अब मेरो
नमस्ते, हजुरको उम्मेदवार। ओहो ल धन्यवाद हजुरलाई त यो लाउनु पर्यो मैले आज,
ल बालाई अब बेलुका
लगाइदिइहालौँ र
होइन लाउनु पर्छ यो।
छोरालाई हो। अब त तपाईँ छाती पुऱ्याएर भन्नुपर्छ बा तपाईँले।
अब हामी हजुरकै छोरा हो, अनि हजुरकै छोरा हो हामी, अनि
ल लगाइदिनु घन्टी मय,
घन्टीमै ल हेर्नुहोस्, ल यो बुवाले घन्टी पनि बजाइदिनुहोस्।
ल
म घन्टीलाई ल thank you so much. ल के राम्रो, एकदम धेरै खुसी भयो।
ल यसरी जाने हो
अब चाहिँ एकदम हाम्रो इच्छा पुरा भयो।
ल युवाले देश बनाउँछन् होइन त बुवा, युवा आउनुपर्छ देशमा।
पर्छ। युवाले लडाइँ गरेको छ,
हो
युवा कति 70 जनाले ज्यान दिए त्यही परिवर्तनको लागि आओस् भन्ने विश्वास छ।
ल हस्, धन्यवाद।
अब घन्टी आयो नि, कुरो एउटै हो, शेरबहादुर आयो नि कुरो एउटै हो।
होला नि त तपाईँहरूको फेरि यो गाउँ हामीलाई चाहिँ अब जन्मेकाल पनि यही गाउँमा राख्ने एजेन्डा हो।
यो गाउँ बन्नु पर्यो, यो गाउँ त भन्नुपर्छ। अनि तिमीहरू सहर जाने त हो, एकदम ठिक हो।
सहर जाने पठाएको तपाईँहरूले हो, हो होइन?
ल अहिले विवाद नगरौँ ल। अब
अब मन चेन्ज गर्नु भने हामीले बुझ्नुभयो,
मन चेन्जै भएन कि
कहिले चाहिँ चेन्ज भयो हुने त?
यो पालि चेन्ज भएर भन्नुहुन्छ उहाँ त।
तिमीहरू अहिले सबै भ्याउनुपर्छ।
हामी भ्याउने भन्दा पनि यो कुरा बुझ्न आयो कि अरू केही पनि होइन।
मेरा घरमा जम्मा दुईवटा भोट छन्, उताबाट जेनजीहरूले त हानिरहेको छन् हामीलाई, होइन?
हानिरहेछन्। ए त्यसो भए भोट मन परिवर्तन भएन।
छोरो
हामी त यता लागेको छ हेर्नु।
होइन, ठिक छ, तपाईँहरू लाग्नुपर्छ, आफ्नो ठाउँमा लाग्ने हो, ठिक छ।
ठिक छ। अब के हाम्रोसँग त्यो हामी राजनीतिक कुरा त्यो रामायण पढाउँदैनौँ, हेर्नुहोस् है, चिनजानी है।
हामी दाजुभाइ पहिलेदेखिको चिने जाने होइन, अरू त के पनि छैन है मेरो।
अब हजुरको भोट चाहिँ के हो भन्ने कुरा भयो, क्लियर गर्नु पर्यो।
अब भोट त अहिलेसम्म अब
जस्तै
होइन, तपाईँ यता मात्रै बस्नुहोस् त्यसमा पार्टीमा, तर
बस्नुहोस्, जुन जुन पार्टीमा छ त्यही पार्टीमा बस्नुहोस्, भोट
म एमाले भोट हाल्छु,
एकचोटि यो
हाल्छु
म
चाहिँ बजाएर
यसपालि
एमालेलाई सूर्य चिन्हलाई नै हाल्छु म यसपालि पनि
हेर्नु पर्यो क्या।
हो र हामीलाई हाल्नुहुन्न?
हो। अब अझै सर तपाईँ नरिसाउनुहोस्, दाजुभाइ हाम्रो सम्बन्ध गाढा हुनुपर्छ। भोट चाहिँ म चाहिँ सूर्यलाई नै हाल्छु।
अनि सूर्यले हालेर यो धारामा पानी आयो त,
आइरहेको छ पनि,
अनि यो बाटोमा यो बाटो पिच भयो त,
तपाईँको घरमा मात्र आइछ।
अब हामी गर्दैछौँ ठ्याक्कै जान हजुरले।
कहिलेसम्म गर्ने? यो गर्दाखेरि कति वर्ष लाग्छ?
अब 5 वर्ष हामी गर्छौँ है।
हो। अनि अब जहिले
पानी गर्ने, शेरबहादुर गर्ने, तपाईँको अर्को कङ्ग्रेसले चाहिँ गर्ने।
यस्तो आश्वासन हाम्रो अहिले दिनु भएन। अब हामी विज्ञको टोलीहरू आएको छौँ, बनाउन दिनुहोस्।
हजुरले गर्नुहुन्छ यो मलाई थाहा छ।
हजुर एमालेमै बसिदिनुहोस्, तर भोट चाहिँ यसपालि घन्टीलाई तपाईँले खुत्तै हाल्नुपर्छ, नभए बा आमाले सराप्छ।
होइन, म सूर्यमा हाल्छु, प्लिज है, म सूर्यमै हाल्छु है।
हेर्नुहोस्, यसो नभनिदिनु,
किनभने कुरो प्रष्ट गर्नुपर्छ।
यसो नभनिदिनु दाजु।
नेकपा एमाले शेरबहादुर एकपल्ट लास्ट दिने, अर्कोपटक यिनीहरू भाइ म हिँड्नुपर्छ।
यस्तो पनि गाउँ हेर्नु दाइ, अर्कोचोटि दिँदा त यो अगाडिको दाँत पनि झर्छ, तपाईँले झर्छ, दाँत पनि झर्छ, तपाईँको कपाल खुइलिन्छ सबै।
झरिसक्यो झरिसक्यो जानी पनि भइसक्यो।
यसो नगर्नु दाइ, यसो नगर्नु न। ल
यति राम्रो मान्छे चाहिँ, तर भोट चाहिँ म सूर्यलाई नै हाल्छु। भोट चाहिँ सूर्यमै होइन।
आया, तर त्यसो गर्नु न उहाँले
तपाईँ होइन, अहिले हजुरले आज चिने हो तपाईँलाई, भोट माग्ने बेला मात्रै चिन्ने हो र।
होइन नि।
तर यसपालि चाहिँ म शेरबहादुरलाई नै भोट हाल्ने भएँ। मलाई जति भोट खिच्ने हुन्छ, म सूर्य चिन्हमा एमालेलाई नै चुनावमा भोट हाल्छु।
एमाले र शेरबहादुरलाई बुझेन।
एमालेको सूर्य चिन्हमै म भोट हाल्छु।
ए शेरबहादुर तामाङ, शेरबहादुर तामाङ, ए तामाङ भन्नुभयो।
प्रष्ट शेरबहादुर तामाङ चिन्नु भएको छैन होइन, म हाल्छु।
तर अहिले यस्तो है, तपाईँहरूले यो मिडियामा खुलाउनु मिल्दैन है, उहाँलाई पार्टीबाट अलिकति हुँदैन, हुँदैन दाइ, हुँदैन।
सबैतिर पसाउँ होइन, खुलाउँदा हुन्छ के भएर अब यस सुन्न, मैले अझै सर उहाँ आएको बेला म हजुरलाई घन्टीमा हाल्छु भनेर मैले झुक्याएँ त हुँदैन।
यो मनमा घन्टी बसिसकेको छ, भोट उहाँले घन्टीमा हाल्नुहुन्छ, झुक्याउनु भएन होइन।
प्रष्टमा जानुपर्छ, राम्रो हुन्छ। तपाईँ जतिको युवा मान्छे चाहिएको नि राष्ट्रमा।
अनि कसरी आयो त म अब कसरी आयो दाइ?
अब होइन नि, म एउटा नगरेर।
ल जाउँ, हामी फेरि कुरा गर्छौँ उहाँसँग है त। ल रमाइलो।
दिने यसपालि किन घन्टी दिनु पर्यो? घन्टीलाई चाहिँ किन दिनु पर्यो? एमाले काङ्ग्रेस छन् भन्छन् त फेरि।
फेर्नु पर्यो नि, सधैँ एउटा राख्नु भएन नि।
भनेपछि के पुरानाले के गरेनन्? माखो मारेनन्,
केही गर्ने खोइ त, हाम्रो बाटो यस्तो छ, अहिलेसम्म पिच गरिसकेका छैनन्।
हेर्नु त धुलो उडेर है, यहाँनिर पानीको नि व्यवस्था रहेनछ त राम्रो यहाँ फेरि।
धारो हेर्नु त कस्तो छ हौ,
भनेपछि त्यो घरमा ग्यासको पाइप पुग्थ्यो, पेट्रोल पुग्छ, यताउता सबै भन्थ्यो त फेरि रेल।
आमा पानीको धारो हाम्रो उम्मेदवार हुनुहुन्छ यहाँ, उम्मेदवारलाई लगेर देखाइदिनुहोस् आमा।
धारो हेर्नु लाग्नु भएछ।
त्यो बाटो हुँदै माथि होइन, उहाँ हो ठ्याक्कै।
बाटो केही न केही हुन्छ।
यताउति भयो, अहिले यहाँ ढलान हुन्ला। अस्तिबाट गाडी छैन, अब हामी अपाङ्ग जस्तो मान्छे काठमाडौँ जानुपर्छ, हिँड्न सकिँदैन। त एउटा गाडीको व्यवस्था अन्त तल त बाटो बन्न लागेको छ, हो ठिक छ। त यहाँसम्म नि एउटा समितिको बस यहाँबाट भयो भने अपडाउन गराइदिए त हुन्थ्यो नि काठमाडौँलाई।
ओहो,
समस्या सबैभन्दा मेन समस्या त्यो छ। हामी अपाङ्ग जस्तो मान्छेहरू
भनेपछि बसै छैन यहाँ है।
बिहान एउटा जान्छ होइन?
कहाँ यहाँ बाटो बन्द भएको गएर अहिले
ए अहिले त
बाटो आएको गाडी छैन नि अहिले।
यसपटक चाहिँ भोट तपाईँले कसलाई हाल्ने विचार गर्नु भएको छ बा?
अहिले चाहिँ
हजुर, भोट जो राम्रो उम्मेदवार आउँछन् उनीहरूलाई हाल्ने हो।
भोट कसलाई हाल्ने विचार गर्नु भएको छ यसपटक? राम्रो चाहिँ को छ त त्यो ठ्याक्कै भनिदिनुहोस् न, अब त चिन्ने बेला भयो नि त।
बाहिर छाला मात्र राम्रो देखेर हुँदैन, गुण पनि हुनु पऱ्यो होइन, जसको पनि।
अनि राम्रो चाहिँ को छ भन्नुहोस् तपाईँलाई? यो यो
होइन, मैले बताइसकेँ भने भइसक्यो। हेर्नु,
उहाँले अब पुरानोबाट आजित भएर नयाँलाई हाल्नुहुन्छ,
10 वर्ष कार्यकाल नि हेऱ्यौँ, 5 वर्ष कार्यकाल नि हेरिसकियो।
सबैलाई जिताएर पठाएको हो।
प्रजातन्त्र पार्टीको कार्यकाल पनि देखा परे हौँ, गरे हौँ। पशुपति शमशेर जस्ता आए नेत्र विक्रम थापा जस्ता नि आइथिए होइन। त्यो बेला त के पो गरे, अब आफ्नो थाहा भयो त भएको भए त यही गऱ्यो भने त हुन्थ्यो नि, यहाँ घरै नबसे हामी नि।
के गरे त्यसमा, के गरे उनीहरूले? भने यसपटक चाहिँ तपाईँले मत परिवर्तन गर्ने कि नगर्ने भन्नुहोस् त? यसपटक मत परिवर्तन गर्ने कि नगर्ने?
एकजना कसले सम्हाल्नु यो?
अब यो सबै हो
तपाईँ खाने हो? पत्रकारजी।
परिवर्तन गर्ने हो
परिवर्तन गर्ने नि, किन नगर्नु?
मत परिवर्तन
हामी त पहिलेबाटै छौँ नि, के यसो उनी गर्नु पर्छ।
भनेपछि रवि र बालेनलाई तपाईँले कसरी चिन्नुहुन्छ नि?
रविलाई बालेन त अब उसको नगरको प्रमुख थियो क्या र
रवि र बालेनलाई अहिले रासपाकै फेरि नेता हुनुभएको छ, प्रधानमन्त्री बनाउने भनेर अगाडि बढाइएको छ।
नेता
हेर्नुहोस् त,
खोइ अब के भन्नु के नभन्नु।
कसरी चिन्नुहुन्छ उहाँलाई?
अब यो
रविलाई र तपाईँले बालेनलाई कसरी चिन्नुहुन्छ नि?
रविले चाहिँ हामीले यसरी चिन्थ्यौँ पहिला, यो एउटा यो के ऊ खोलेको थियो होइन संस्था,
सिधा कुरा जनतासँग।
हो है
टिभीमा हेरेर चिन्नुभएको।
TV channel.
TV channel हाम्रो यहाँ गाउँको केटाहरू 3-4 जनाले 3-3 लाख रुपियाँ 4-4 लाख रुपियाँ हालेर गोरखपुर पुर्याए। त्यो पैसा फसिथ्यो, त्यति पैसा उठाइदिए, मेरो छोरा नि उठाइदिए, यही टोलका मान्छेहरूको नि उठाइदिए।
ए रविजीले उठाइदिनु भयो फसेको पैसा होइन त?
हो,
भनेपछि यहाँको मान्छेको लागि काम गर्नु भएको छ उहाँले।
7-7जना केटाहरूको पैसा फसाएको थियो, त्यो पैसा उहाँले उतारिदिनु भयो।
ए तपाईँले चिन्ने त्यसरी हो?
हो,
अरू के थाहा छ उहाँको बारेमा तपाईँलाई?
अहिले त थाहा छैन,
ए ल,
यो आजभन्दा 5-7 वर्ष अगाडिकै कुरो हो।
ए ल ल।
ए त्यति सम्झाइ राख्नु परेन हामीलाई धेरै, होइन त?
3 दिन अगाडि आइपुग्नु हुन्छ।
सम्झाइ राख्नु परेन धेरै है।
पुरै धुलै धुलै भएर चाउचाउ खान लाग्नु भएको छ। के भयो सर यो तपाईँ के भयो?
यो हेर्नुहोस् न, काठमाडौँको यो एउटा काठमाडौँको जुन सहर छ नि, हामी सहर छ भन्छ, काठमाडौँबाट नजिक छ भन्छ, 1.5 घन्टाको बाटो हेर्नुहोस् त, यहाँ तपाईँले भन्नुभयो धुलो, हेर्नु बिहान लाएर आएको यस्तो राम्रो कपडा पुरै धुलो फुर्से भइसक्यो।
हजुर हो हो हो।
हेर्नुहोस् त यो एरिया कति राम्रो छ, यो सुन्दर छ। हेर्नुहोस् त यो पहाडहरू हेर्नुहोस्, सिन्धुपाल्चोकको यो 1 नम्बर क्षेत्र, एकदम 1 नम्बर वडा हो यो पुरै।
यो सिन्धुपाल्चोक क्षेत्र, त्यो पारी काठमाडौँ जिल्ला।
हेर्नुहोस् काठमाडौँ जिल्ला, यो ठाउँ हेर्नुहोस् यस्तो राम्रो छ यो क्षेत्र। यो क्षेत्रमा हेर्नुहोस् त हरियाली छ, यहाँनिर कृषिको लागि छैन, पानीको लागि छैन, मलको लागि छैन। अनि सरकारहरू अब चुनाव आउँदाखेरि हजुर चुनाव दिनुहोस्, भोट दिनुहोस्, भोट दिनुहोस् भन्दै हिँड्छन् यिनीहरू।
बाटो त्यस्तै छ होइन? हो।
यी बदमासहरू, यी डाँकाहरूलाई नि सर यहाँ ल्याएर यिनीहरूलाई जोताउनु पर्छ सर, यिनीहरूलाई घोक्रे ठ्याक लाउनु पर्छ यो बाटोमा। हेर्नुहोस् त यो बाटो अघि आउनको निम्ति पनि तपाईँको 2 घन्टा जति लाग्यो सर, ठेलेर गाडी ठेलेर पुरा भिरबाट खस्ला जस्तो ठाउँ छ, सदरमुकामी छ, काठमाडौँ जिल्ला यहीँ नजिक छ।
हजुर हो।
हेर्नुहोस् त यिनीहरूले के गरे यो देशलाई, 35-40 वर्ष लुटिएका छन् उनीहरूले नेताहरूलाई।
हो,
अहिले केपी ओलीलाई यहाँ लिएर आउँ त, केपी ओलीलाई यो बाटो हिँड्ने ल्यायो भने दुइटा किडनी छ नि, त्यो दुइटै किडनी फुस्किन्छ होला सर।
हेलीमा आउँछन् सर उनीहरू त। हो
होइन, हेलिकप्टरमा आउँछन् उनी, कहाँ गाडीमा आउँछन् त?
त्यही त।
होइन, यिनीहरूले ल्याउनु पऱ्यो नि त, उनीहरूलाई त थाहा हुनु पऱ्यो नि गाउँको जनतालाई।
होइन, कसले ल्याउँछ? हिँडाएर चाहिँ कसले ल्याउँछ?
अब यो जनतालाई थाहा हुनु पऱ्यो नि यो बाटो कस्तो छ के छ भनेर हेर्नको निम्ति त यहाँको मान्छेलाई थाहा हुनु पऱ्यो, यहाँको भूगोललाई चिन्नु पऱ्यो, यहाँको मान्छेलाई चिन्नु पऱ्यो, यो गाउँको मान्छेलाई सोध्नु परेन?
हो हो।
सोध्नु त पर्छ नि सर, होइन र? अनि उनीहरू भोट माग्ने बेला चाहिँ म यो गरिदिन्छु, म सिङ्गापुर बनाइदिन्छु, म रेल ल्याइदिन्छु, म यो ग्यास ल्याइदिन्छु भन्छन्। खोइ ग्यास धारामा हेर्नुहोस् त, पानी त्यो यत्रो धाराको पाइप छ, पानी छैन।
तपाईँ विदेश जानुभयो भने त नि सर, किन सबै विदेश गए?
यो विदेश त सर यिनीहरूले अस्ति भर्खर ओलीको एउटा कुरा सुनेको थिएँ कि मैले, रहरले विदेश गयो भन्छ, त्यसलाई 41 डिग्रीको तापक्रममा दुबईमा लगेर एकचोटि मरुभूमिमा लगेर राखिदिउँ न, के हुन्छ त्यसको हालत?
हजुर। ए
के हुन्छ? किडनी फुस्किन्छ?
किडनी मात्र होइन, त्यसको पसिना ससिना के के त्यो एन्जाइटी सेन्जाइटी के के रोगहरू छ, त्यो सबै लिभरको के के रोगहरू छ सबै पसिनाबाट जान्छ।
होइन, गल्दैन होला यार।
किन गल्दैन सर?
ल सर, तपाईँलाई भोक लाग्यो होला, टाढाबाट आउनुभएको छ, चाउचाउ खानु अब के गर्नु।
गल्छ।
पर्नु पर्यो दाइ। अनि के भइदियो होला जस्तो लाग्छ, के के गर्यो यो पुरानो पार्टीहरूले, के के सपना देखाएको थियो, त्यस्तो सपना त देखाउन आउँदैन। हामी त हजुरलाई चाहिने चिज मात्रै यसपालि गरौँ भनेर आएको म त।
हजुर हजुर, ठिक छ।
हजुर
अहिले जुन तपाईँले व्याख्या गर्नुभयो नि होइन, देशलाई, नेपाललाई, जनतालाई राम्रो सुविधा दिन्छु भनेर तपाईँ उद्देश्य लिएर आउनुभयो होइन, भोलि भविष्यसम्म होइन, दीर्घकालीनसम्म
हजुर हजुर हजुर, हो हो हो,
हेर्नुहोस्, त्यही विचार अहिले जस्तो विचार दिनुपर्छ, त्यति हो।
हजुर हजुर हो। भनिसकेपछि हामीले यो ठाउँलाई व्यवस्थापन मात्रै गर्दै पनि पुग्छ नि, होइन?
हजुर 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 हजुर।
होइन?
तर धेरै थोर कुरा चाहिँ उहाँहरूसँग व्याख्या गरिसकेको छु मैले
हजुर,
अब जस्तो
होइन।
गरिसकेको छ है।
उहाँले चाहिँ धेरै वर्ष भएछ कि यो डोको बुन्न लागेको, उहाँले बजार पनि सायद पाउनु भएको छैन होला, उचित बजार होइन।
हजुर
जे होस् उहाँ हुनुहुन्छ अहिलेको लिडर, के भन्नुहुन्छ अब यो डोको बुनेर अझै राम्रो तपाईँको आम्दानी भयो भने त तपाईँलाई दैनिकी जीवन सजिलो हुन्छ, सहज हुन्छ होइन?
हजुर हजुर हजुर।
त्यसको लागि पनि त पहल गरिदिनु भन्नु पऱ्यो नि उहाँलाई।
कस्तो कस्तो वातावरण, कस्तो व्यवस्था गर्नुहुन्छ भन्ने कुरो त हजुरहरूले थाहा होला नि होइन, मैले भनेको कुरो होइन।
अब हामीले चाहिँ के गर्छौँ भने यो डोकोको मूल्य कति पर्ने हो, तपाईँको बिहानदेखि बेलुकासम्म कति मिहिनेत लागेछ, यति आइदियो भने मेरो परिवार पनि बाँच्छ, मलाई पनि मैले मेहनतको चाहिँ ऊ पाएको छु भन्ने हिसाबको यो मूल्य पायो भने तपाईँलाई आनन्द लाग्ने हो नि त होइन।
हजुर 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 हो, त्यही हो, सन्तुष्टि हुन्छ।
यस्तै गरी यहाँको यो भूगोलमा तरकारीहरूले मूल्य पाएको छैन होला, के केले मूल्य पाएको छैन होला, अनि यहाँ पनि धेरैको पासपोर्ट बनाएर बाहिर जाने तयारीमा हुनुहुन्छ होला होइन।
हजुर
तर हेर्नुहोस् त, हाम्रोमा त एउटा बिउ छर्दा पनि उम्रिने ठाउँ छ नि त, प्राकृतिक पनि यस्तो राम्रो छ, तर यसलाई चाहिँ खालि व्यवस्थापन नगरिदिनु जाने हो नि त।
छ,
हो, यो व्यवस्थापन गर्नलाई चाहिँ हामी आएको, यहाँको तरकारीले मूल्य पाउँछ सबै।
हजुर हजुर
जे होस् हामी कमसेकम त्यो खाडी मुलुकमा गएर वर्षमा 5 लाख कमाउँछौँ हाम्रो छोराछोरीले होइन, त्यो पनि एकदम पीडादायक छ। 52 डिग्रीको घाममा झुन्डेर प्लास्टिकको झोलामा भात खाएर बसिरहेको छ, घरलाई मिस गरेर होइन।
हो नि, हो नि,
तर हामीले 5 लाख रुपियाँ वर्षमा यहीँ बसेर कमाउने वातावरण मिल्यो भने त छोरा किन जान्छ त बाहिर? छोरा त यहीँ बस्छ नि बाबाआमासँगै। हो, त्यो चाहिँ त्यो सरकार हामी ल्याउँदैछौँ क्या बुवा, अब चाहिँ त्यही सरकार ल्याउँदैछौँ क्या।
राइट, ठिक ठिक ठिक,
त्यस कारणले हजुरहरू जसरी यस्तो आनन्दको ठाउँमा बसिरहनुहुन्छ, यस्तै हाँसी खुसी बाँकी लाइफ चाहिँ आनन्दसँग बिताउने गरी हामी त्यो खालको चाहिँ तपाईँहरूको सिस्टम लिएर आउँदैछौँ र त्यो अनुसारले चाहिँ यहाँको पीडा अनुसारको यो ठाउँ बन्नुपर्छ भन्ने हाम्रो अभियान हो। हेर्नुहोस्, त्यो अभियान हामी बनाउँछौँ, तर भोट चाहिँ यसपालि हजुरले कहाँ हाल्नु पऱ्यो अरे भनिदिनु त, भोट चाहिँ केमा हाल्नु पऱ्यो त?
अभियान ठिक छ। हजुर हजुर, भोट स्वतन्त्र भनेपछि त्यही घन्टी त हो नि, होइन,
हो, यति चाहिँ तपाईँले बिर्सिनु भएन है बुवा, यति चाहिँ बिर्सिनु भएन है त।
बिर्सिन्न, सकेसम्म पहालिङ गर्छु म है, जतातता।
हजुर, यसो यताउता साथीभाइहरूले पनि हजुरले भनिदिनु पऱ्यो।
हजुर
हामीले यति भयो भने मात्रै, भोट भयो भने मात्रै हामीले काम गर्नु पाउँछौँ, नभए त पाउँदैनौँ।
हजुर, हामीले त यो छिमेकमा प्राय अरू पार्टीलाई परित्याग गर्ने भइसकेको छ। हेर्नुहोस्, नयाँ नयाँ पार्टीलाई अब एकचोटि कस्तो अभियान लिएर आउनु रहेछ भने चाहिँ हेर्ने विचार छ हाम्रो, बुझ्नुभयो?
ए ल, एकदमै हामी आएको छौँ, एकदमै हजुरकै विचार।
हजुर हजुर। अनि हजुरको नाम चाहिँ?
अजय श्रेष्ठ, हजुर अजय श्रेष्ठ, म यहाँको तपाईँहरूको उम्मेदवार हो र म जो सुरु पनि यहीँबाट भएको छ, आज क्या हाम्रो घर दैलो पनि यहीँबाट फर्स्ट सुरु भएको छ र विकासको कार्यक्रम पनि हामी यहीँबाट सुरु गर्ने भन्ने हामी कुरा गरिराखेका छौँ र भोलि हामीलाई जिताएर पठाउनु भयो भने है बुवा।
अजय श्रेष्ठ। ए श्रेष्ठ हुनुहुन्छ। हजुर हजुर, हाम्रो त उद्देश्य त जिताउने उद्देश्य हो, हेर्नुहोस् है हाम्रो।
हो, ल ल, धन्यवाद बुवा, हस्, जय घन्टी।
हजुर, यस, thank you.
हस्, बुवालाई एउटा यो पनि लगाइदिउँ आज हामीले, यो हाम्रो घन्टीको छ नि, अब यो त बिर्सिनु त हुन्न, तपाईँको मनमा बस्छ होइन, बिर्सिन्न नि है।
हजुर, ए यो नलाए पनि बिर्सिन नि मनमा, जुन आफ्नो।
तैपनि बुवालाई चाहिँ एउटा चट्ट मैले चाहिँ छोराको तर्फबाट हजुरलाई यो टक्क लगाइदिइसकेपछि यो आनन्द भयो नि त होइन।
हजुर हजुर,
ल हेर्नुहोस् त कति राम्रो। ल है त बुवा, हस्, नमस्ते।
thank you. अलिअलि ल्याइसकेको रहेछ, उहाँहरूसँग ल्याइसकेको रहेछ यो।
नमस्ते नमस्ते दाइ, नमस्ते। म चाहिँ उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीको। अब हजुर कस्तो राम्रो काम गरिरहनु भएको रहेछ।
तपाईँ जतिको मान्छेले यति भन्नुभयो, एकदम खुसी लाग्यो।
ल ल हस्,
त्यसै खोक्रो बनाइसकेको छ त हरेक चिजमा।
ल आउनु जाउँ, सँगै जाउँ, तल जाउँ, आउनु।
धन्यवाद। अब कता जाने हामी? चाहिँ एउटा चट्ट झुन्ड्याउनु पऱ्यो मेरै लागि भयो
हो
ल तपाईँ चिन्नुभयो नि होइन, यसपालि म
भने। न
हो ल हो एकताल हो
कसरी हिँडेको छु हेर्नु है त। तपाईँ पनि अब यसै गरी लाग्नुपर्छ। हामीले
ए हाम्रो
होइन, दुःख सुख परेको बेलामा चाहिँ फेरि फोन घन्टी फोन नउठाउने, यताउति परेको बेलामा चाहिँ हुँदैन।
यहाँ बचाउनु बचाउनु हामीलाई भन्नु न, हामीलाई भनेपछि
अन्य र अत्याचार कसैले गरियो भने त होइन, आफू पनि आवाज उठाउने व्यक्ति नै हो म पनि यो ठाउँमा होइन।
हजुर हो तपाईँ त हो
हजुर हो नि।
भोलिको दिनमा हो तपाईँहरू फेरि जित्ला हाल्ला आफ्नो ठाउँमा चाहिँ फेरि मुटुमा चाहिँ राख्नुपर्छ नि फेरि सदाको लागि।
पहिला वडा अध्यक्ष लडेको मान्छे हुनुहुन्छ
अब एउटा कुरा चाहिँ एउटा कुरा
हो म पनि भिडे मान्छे हो, पार्टी चाहिँ अहिले प्रवेश गरि नै हालौँ, त्यो आफ्नो ठाउँमा छ
ल हजुर,
होइन, पार्टी प्रवेश गर्नु पर्यो, यताउता रहनुहोस्, तर परिवर्तनको लागि
होइन त। हो हो यथावत छु म।
हजुरले घन्टीमा मात्रै हामीले पार्टी छोडेर आउनु केही भनेको छैन है, प्लिज।
हो
हजुरले यसपालि काम गर्ने एउटा माहौल बनाइदिनु होला, त्यत्तिकै हो, त्यति भए हामीलाई पुग्छ है।
अब हजुरको नम्बर चाहिँ दिनुहोस् न।
ए मेरो 98 5 10
10 40 711, माइन्ड नगर्नु है।
44 711। ए हजुर,
ओहो 98 5
एकछिन है, यहाँ मिडिया पनि खिचिरहेको छु, देश विदेशमा पुग्छ, म आफै गरिदिन्छु ल।
त्यो त धेरै छ गाउँमा। मेरो नाम चाहिँ शिखर तामाङ भन्छ।
शिखर तामाङ
के गरेर जिताउँला हारौँला आफ्नो ठाउँमा चाहिँ फेरि मुटुमा राखिरहनु, नाम चाहिँ नबिर्सिनु होला नि।
होइन होइन, हाम्रो मनिष खै, मनिष खै,
हो अरूले फेरि भोलि दुःख सुख पर्दाखेरि अब हुन त हजुरको कल फोन नम्बर फोन नम्बर राखेर हामी पनि यसो हो के हुन्छ र भने दुःख सुख
होइन होइन, त्यो मनिषलाई चाहिँ मसँगै हिँड भन्नु न यार।
यो
हो भोलि।
ऊ उसको जिब्रो यहाँ 10वटा अपरेसन गरेको मेरो मिसेस हो, मैले हातमा झुन्ड्याएर बचाएको आमा उसलाई होइन। त्यही भएर अब गाउँघरमा त कसरी बाँच्छ होला मान्छे, मलाई त यत्रो अप्ठ्यारो पऱ्यो भने यो राज्यको अवस्थाले गर्दा मैले मेरो श्रीमती नै गुमाउनु पर्ने अवस्था आयो आमा। झन्डै मेरो एउटा छोरा छ, छोराको लागि पनि तिमी बाँच्नुपर्छ, 20 वर्ष बिहे नगरिदेऊ भनेर मलाई रोएर दुईजना जात्रा भएर अनि मेरो श्रीमतीलाई मैले बचाएर, यो देश पनि यस्तै छ आमा होइन। र हामीले मेरो मिसेसलाई मैले जसरी बचायो त्यसरी बचाउनुपर्छ होइन। अब आमाहरूको पीडा त कसले सुन्ने यहाँ होइन।
हजुर।
आज एउटा नेताले जित्यो अनि ए दुनियाँ खालको भन्यो, पछि बाटो लाग्छ। त्यस कारणले गर्दा अब चाहिँ त्यस्तो हुँदैन आमा, म आएको छु हजुरको छोरा भएर है आमा।
हस् हस्
हस् हस्।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यति बेला गाउँ गाउँमा जाँदै हुनुहुन्छ अजय श्रेष्ठ।
कसो हामी केही भन्दैनौँ होइन। यसपालि चाहिँ आमाहरूको पीडा लिएर हामी आएको छौँ। अब यो गर्दैला त्यो गर्दैला हामी भन्दैनौँ आमा। म नै हो यहाँको उम्मेदवार, अजय श्रेष्ठ, अजय श्रेष्ठ मेरो नाम। त्यस कारणले गर्दा अब बाँकी जीवन चाहिँ कस्तो भए म आनन्दसँग बिताउँछु जस्तो हजुरलाई लाग्छ?
अब राम्रै सरकार आउनु भए त हामीलाई सुख शान्ति पाउँछ कि, हामीलाई सुविस्ता पाउँछ कि, हाम्रो मलाई नपाए मेरो छोरा नातिलाई पाउँछ कि भन्ने आशा चाहिँ छ।
हजुर हजुर आमा, हो आमा, हजुर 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 हजुर
अब पुरानोले के गरेन, नयाँले चाहिँ अलिकति राम्रो गर्यो भने त छोरा नातिलाई पनि राम्रो हुन्छ भनेर अब आफूले त गोरेटो, हामीले पो गोरेटो बाटो बनाएर राख्नु पर्यो त होइन।
हजुर, हो नि, हो नि आमा, हजुर हजुर आमा,
अब नयाँ पुरानोले केही गरेको देखेन,
देखेन आमा, देखेन देखेन आमा।
अब के गर्नु।
ल ठिकै छ। अब छोराहरू नयाँ आइसकेको छ, हामी आइसकेका छौँ आमा।
हजुर हजुर
हजुरहरूको चाहिँ अब यस्तो ए सुनकै उ गरौँला, यसरी चाहिँ सपनाको खिर पनि बाँड्दैनौँ, जे जस्तो हुनुपर्छ टक्क हुनुपर्छ होइन आमा।
हजुर हजुर
र यो भए चाहिँ अब हामीलाई चाहिँ आनन्द भयो, मेरो छोरा आएर यति चाहिँ बनाइदियो भन्ने चाहिँ पार्छौँ आमा हामी। र त्यस कारणले यसपालि चाहिँ आमाले घन्टीलाई चाहिँ भोट हाल्नुपर्छ है आमा, घन्टी चिन्हमा भोट हाल्ने।
हुन्छ। हस् हजुर हस्
अनि छोराछोरीलाई पनि त्यही गरी सम्झाइदिनुहोस् है आमा, है आमा।
हुन्छ हुन्छ
हजुरलाई कहिले पनि हजुरको कहिले रुवाउँदैनौँ आमा हामी, कुरा बुझ्नुभयो नि।
हुन्छ हुन्छ बुझ्नु।
हजुरको आँसुमा, हजुरको दुःखमा, हजुरको पीडामा आएको छोरा हो यो होइन।
हजुर हजुर
धेरै चिज मैले बचाएर आएको आमा।
हजुर
मेरो मिसेस पनि त्यही 3 स्टेपको क्यान्सर भएर मर्ने बेलासम्म राज्यमा केही नहुँदाखेरि मैले बचाएर ल्याएको आमा, अहिले सँगै पनि आएको छ आमा होइन।
हजुर
त्यस्तो पीडा हजुरहरूसँग धेरै छ आमा।
हजुर
त्यो भएर म यसपालि चाहिँ यो सबै आमाहरूको पीडामा चाहिँ मलम हाल्छु भनेर म आएको छु। हजुरले कहिले पनि नबिर्सिनु है आमा, घन्टीमा चाहिँ है आमा।
हस् हस् हुन्छ।
ल हस् आमा, thank you so much.
हस्।
ल आमालाई धन्यवाद। गाउँसम्म पनि आइपुग्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद भनेर भन्छु। मलाई चाहिँ उम्मेदवार दिएर पठाउनु भएको छ। अब काम देखाउने मेरो टाइम आएको छ, त्यसको लागि भाइहरूको भोट चाहिन्छ। बुवा आमालाई भाइले सम्झाइदिने चाहिँ काम गर्नु पऱ्यो। भाइको त स्योर सर्ट छ, मलाई केही पनि डाउटै छैन।
होइन, मैले अब यो अहिले इन्टरनेटको जमाना छ, देखिनु हो तपाईँले अहिले चाहिँ प्रत्यक्ष रूपमा देख्न पायो होइन।
हो हो हो, हजुर, अँ
सकेसम्म चाहिँ हामी अब यसो गाउँठाउँमा सबैजनालाई एउटा भेला गरेर सकेसम्म चाहिँ हामी गरौँला, एउटा गाउँमा एउटा युनिटी एउटा ऊ बनाएर एउटा सङ्गठन बनाएर सकेसम्म चाहिँ हामीले हेल्प नै गर्छु सकेसम्म होइन।
हजुर, अँ अँ हजुर,
अब तपाईँले अब यति जितेर यो अब हामीले नि एउटा चाहना हुन्छ, हाम्रो पनि माग हुन्छ होइन, सकेसम्म तपाईँले के गर्न सक्नुहुन्छ भन्ने एउटा ऊ मात्र हो क्या।
हो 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 हो, अँ मैले
हामीले त अब परिवर्तन चाहेको हो, अब हाम्रो पनि बाटो यस्तो छ, अवस्था यस्तो छ होइन,
उहाँ आज भोट माग्न भन्दा नि के छ यहाँको समस्या
समस्या हो।
यहाँको समस्या चाहिँ के हो?
बुझ्नलाई आउनुभएको,
मैले बुझिसकेँ हो।
मैले त के के ल्याउँला ल्याउँला क्या, त्यो कुरा नमिल्न सक्छ, तर भाइलाई चाहिने समस्या चाहिँ के के हो त?
समस्या बुझ्नलाई।
यो चिज चाहिँ अबको उम्मेदवारले गरिदिए हुन्थ्यो भन्ने त भाइको चाहना चाहिँ मैले बुझेर जानु पऱ्यो नि। त्यही भएर यहाँको चाहना, बाआमाको, भाइको, सबैको चाहना बुझेर यो यो चिजको आवश्यक रहेछ, त्यो चिज हेरेर म यहाँ आएको छु क्या। यो चिजलाई मलाई जिताएर पठाइसकेपछि सबभन्दा पहिला यहीँबाट मेरो काम सुरु हुने मैले प्रतिबद्धता गर्छु है भाइ राजा। अब भाइ सबैलाई त्यही हो, हामीले हाम्रै ठाउँ बनाउन आएको छौँ, सबैले सपोर्ट गरिदिनु होला। ल ल हस् हस् ल घन्टी ल
ल घन्टी बजाउ ल पछाडि। उसको त टोली नै हो, हाम्रो टोली नै हो नि ल है।
बधाई छ भने भन्नु पऱ्यो भन्नुभयो। हामीले त पार्टी त अब पहिला पहिला अलग अलग त जसको पनि भइ नै हाल्छ, त्यो त आफ्नो आफ्नो ठाउँमा छँदैछ।
भइहाल्छ। सही सही, हजुर
तैपनि यसपालि तपाईँ हजुरलाई चाहिँ हामीले चाहिँ तपाईँ आउनुभयो भने राम्रो भयो, नआए पनि चिनेका छौँ युट्युबमा चाहिँ भोट चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ भन्ने सोच पनि छ।
हजुर हजुर हजुर, कस्तो राम्रो विचार, कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो।
दाजुभाइ सबै हामी बसेर तपाईँहरू आउनुभयो अरे भन्ने उसमा छ। तैपनि तपाईँ अब यसपालि मात्र होइन, अलिकति फेरि अरूले पनि यसो राम्रोसँग गाउँ घुम्नु होला।
मेरो दादाले कहिले लिएर आउने, हाम्रो उम्मेदवार कहिले ल्याउने भनेर कुराकानी गर्दै हुनुहुन्थ्यो।
होइन, पहिलेदेखि रविको पालो पनि मैले हान्ने हो भोट त
त्यो भएर
पहिला
बजारमा पनि सेक्ने छ, रवि जेलमा पर्दाखेरि पनि त्यो पनि।
त्यो भएर हामी चाहिँ
म एकदम
अब तपाईँले के भन्नु, पहिलाको पुरानोको विषयमा कुरै नगरौँ, तिनीहरूको विषयमा तिनीहरूको अलिकति तपाईँले पनि घिनाइ लाग्छ, हामीलाई पनि घिनाइ लाग्छ सम्झेर आउँदै होइन।
नगरौँ नगरौँ नगरौँ।
अब नयाँको विषय कुरो गर्दाखेरि अब बुढोहरूको जस्तो पारा चाहिँ नदियो रे, त्यो अब त्यही मात्र हो अहिलेको लागि चाहिँ।
हजुर हजुर
अब भोट त तपाईँहरूले भन्नै परेन, सायद भन्नु त अरूलाई पर्ला, हामीलाई चाहिँ यो एरियामा प्रायः होला कतिपय हुन त थाहा हुन्छ, प्रचार प्रसार त।
हजुर हजुर हजुर
दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ यति बेला रासोपाको माहौल गाउँ गाउँमा सिन्धुपाल्चोकमा बनिरहेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला उम्मेदवारहरूले आफ्नो परिचय आफूलाई चिनाउँदै हुनुहुन्छ। गाउँ गाउँमा गएर आफ्नो उम्मेदवारी किन भनेर जनताहरूबाट जनतालाई चाहिएको आवश्यकता, विकासका कुराहरू, गुनासोहरू, प्रश्नहरू सोध्दै हुनुहुन्छ उम्मेदवारहरू। यति बेला आफ्नो मतदाताहरूलाई भेट्ने कार्यक्रम अन्तर्गत तपाईँलाई दर्शक हामी देखाइरहेका छौँ सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 2 मा यति बेला घर दैलो गर्दै हुनुहुन्छ रासपाका नेताहरूले।
नेपाल बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, रबि लामिछानेज्यू चिन्नुहुन्छ?
अब सुनेको छ, चिनेको चाहिँ छैन।
सुनिया छ। उहाँ चाहिँ यो देश बनाउने क्रममा चाहिँ एकदमै हाम्रो चाहनामा बुवाहरूले जुन हिसाबले चाहिँ सोच्नु भएको छ, बाँकी जीवन तपाईँले कसरी बिताउने भनेर सोच्नु भएको छ नि होइन?
हजुर हजुर हजुर, ठिक ठिक छ।
अब यसो हेरेको अलिकति बाटोघाटो अलिकति प्रब्लम जस्तो लाग्यो। अब हामी त्योभन्दा पनि हजुरहरूको प्रतिक्रिया सुन्न आएको, हामीलाई कस्तो भए हुन्छ जस्तो लाग्छ हजुरहरूलाई?
म भन्नु जान्न है, अब बुढो भएको मान्छे होइन, तपाईँहरूको प्रत्येकमा तपाईँहरूको लाइनमा चाहिँ अलिकति मानव लाग्ला कि जस्तो छ।
हजुर जान्न। हजुर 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 हजुर।
अरू त के
एकचोटि मजाले बजाइदिनु।
एकचोटि अलि माथि लगाएर बजाइदिनु।
यो लगाइदिउँ आज हाम्रो बुवालाई।
ल एउटा ब्याज बुवालाई लगाइदिउँ आज, जेसुकै होस्। ल
यो मेरो बुवालाई
ल हाम्रो अर्को बुवालाई नि एउटा ब्याज लगाइदिउँ।
म त घन्टी बजाएर हिँड्ने मान्छे
हामी त घन्टी नै
ल यसपालिलाई भयो घन्टी।
हाम्रो बुवालाई आज चट्ट लाएर
होइन, सही कुरा गरे नि एउटै हो, यो कुरो गरे पनि एउटै हो,
हो
धेरै कुरा गर्नु पर्दैन।
एउटै कुरा गरे नि लास्टमा त्यही हो।
ल
ल यता यता हान्नु है।
उभिनु भयो।
हजुर ठिक छ। हजुर
रबि लामिछानेलाई चिन्नुहुन्छ?
अब सुनेको छ, मान्छे त भेटेको छैन खै।
अब के विचार गर्नु भएको यसपालि?
हजुर
यसपालि कता भोट हाल्ने के विचार गर्नु भएको?
मैले अघि नै भनिसक्यो, यसमा कुरा नगरौँ हो।
हजुर, नगरौँ, परिवर्तनको पक्षमा
एक फेरि भनेपछि सिद्धियो हो।
सिद्धि हो।
भनेपछि तपाईँले के भन्नुभयो त? भन्नु चाहिँ के भयो?
अब घन्टी हान्दा भनिहाल्यो, घन्टी हानिहाल्यो, सिद्धियो,
ए
घन्टीमा घन्टी हल्लिसक्यो होइन?
हालिदिइसक्यो।
भनेपछि बुवाहरू पनि परिवर्तनको पक्षमा देश विकास हुनुपर्छ भन्ने हो।
हजुर हजुर, त्यो चाहिँ चाहिन्छ।
ल चाहिन्छ, परिवर्तन चाहिन्छ।
भोट कसलाई कसलाई व्यक्ति ठ्याक्कै भन्नुहोस् त, यो ठाउँबाट चाहिँ भोट कसलाई दिने तपाईँले?
अब घन्टीमा हाल्नु हाल भन्नुभएको होइन, घन्टीमा हालिदिने हो।
जो भए पनि, जो भए पनि।
जो भएको कुरो नगरौँ नि त। के
देशव्यापी रूपमै घन्टीको रूपमा घन्टीमै भोट हाल्नु भन्नु न।
अब घन्टी भनेपछि घन्टीमै हालिदिने हो। अनि के तपाईँहरू दुईतर्फ आउनु भएको छ हो?
हेर्ने एकपालि नयाँलाई हेर्ने होइन त।
एकैतर्फ हो?
उमेर कति भयो बुवाको?
मेरो त 35 वर्ष भयो,
35 रे?
35 वर्ष। हजुरको उमेर?
कहाँ 35 हुन्छ त? तपाईँ त अहिले 60 प्लस भइसक्नु भयो।
70 भयो।
अनि
ओहो, तपाईँ 70 वर्ष भएको मान्छे परिवर्तन चाहनुहुन्छ है? छोरा नातिको भविष्य हेर्नु भएको छ है?
हजुर।
ल यसपालि घन्टीलाई है।
ए बाबा, मैले भनिसक्यो भन्दैछु त, दोहोऱ्याइदिएर किन भन्नु हो?
ल चुपचाप घन्टी छाप।
भनेर भएन, मत परिवर्तन गर्ने हो। काका हुन्, बाउ हुन्, दाजुभाइ हुन्, जुन जुन पार्टीमा भए पनि कुनै फरक परेन। आफ्नो इच्छाले मतदान गर्ने हो, आफ्नो इच्छाले आफू आफ्नो पार्टीमा लाग्ने हो। त्यो भएर चाहिँ मत परिवर्तन गर्नु पर्यो।
अनि यसपालि भोट चाहिँ कता हाल्ने विचार छ तपाईँको?
ढ्वाङमा
ढ्वाङमा हाल्ने, तर ढ्वाङमा र ढ्वाङमा हाल्ने, कुन पार्टीलाई हाल्ने यसो
कुन पार्टीलाई हाल्ने विचारमा हुनुहुन्छ?
पार्टी सार्टी पनि थाहा छैन, पार्टी र बोको भन्ने पनि थाहा छैन।
भनेपछि यसपालि भोट त कहाँ दिने थाहा छैन।
नापिया बुढा
हो,
हाम्रो बुढाको भोट घन्टीमा हो।
भनेपछि यसपालि भोट घन्टीमा हाल्ने होइन त बाजे?
अनि त्यो
अरू अरू छैन होइन त विकल्प?
छैन।
घन्टीमा हालिदिने झ्याप्पै यसपालि।
तपाईँ हामी जतिको हामी भाइहरू यसरी लागेका छौँ, यसपालि दाजुहरूको
भनेर भएन नि।
बाटो हुन्छ।
नीति चाहिने रहेछ कि।
पर्छ